नागरिक युवा दस्ताको शम्भु थापा किन दुर्गा दाईसँग चाहिँ बिस्तारी चाहिँ किन चाहिँ बिस्तारी आफ्नो अभियान लिएर हिँड्नुभयो त भन्दा त्यहाँ तिनवटा कुराहरू छ।
किन टुक्नुभयो?
एउटा कुरा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान। त्यो सचिवालयको बैठकमा दाईले सिधै मलाई भन्नुभयो यो मेरो प्राइभेट कम्पनी हो, यो मेरो प्राइभेट कम्पनी विनञ्जय थापाको नाममा दर्ता भएको छ, त्यसकारण यो मेरो प्राइभेट कम्पनीमा मैले चाहेको मान्छे राख्न सक्छु, मैले चाहेको मान्छे हटाउन सक्छु भनेर उहाँले डाइरेक्ट त्यो चाहिँ दर्ता भएको चाहिँ फाइल नै यसरी ड्याममा टेबलमा फालिसकेपछि र तपाईँको चाहिँ म त्यो दिनबाट चाहिँ छाँगाबाट खसे जस्तो भएँ। 10 महिना आफ्नो पेटमा गर्भ राखेर जन्माएको बच्चा सबभन्दा बढी पीडा त आमालाई छ। प्रेग्नेन्ट भएर गर्भसहित नै बेपत्ता भन्दा दोस्रो दुःख मम्मीलाई छ। त्यस कारणले गर्दा म सर्वप्रथम मम्मीलाई नआत्तिनुहोस् होइन, किनभने तपाईँको साथ दिनको लागि नागरिक युवा दस्ता अहिले चाहिँ होइन केन्द्रीय अध्यक्षको टिम र सचिवालयको टिमसहित यहाँ हामी बसेका छौँ तपाईँको न्यायको लागि। दुर्गा दाई मन्त्री बन्नुहुन्न, किन बन्नुहुन्न भन्दा म राजनीति गर्दै गर्दिनँ भन्नुहुन्छ। फेरि भाषणमा गएर भन्नुहुन्छ म प्रधानमन्त्री भएको बेलुका तिमीहरूको चाहिँ तपाईँको चाहिँ म चाहिँ पूर्जा चाहिँ राति अरेली काँडाले म तिमीहरूलाई घरबाट दिन्छु भन्छ। म चाहिँ महाअभियान भनेर पछि लाग्ने, आफ्नो चाहिँ हिजो 20औं वर्षसम्म रगत पसिना बगाएको पार्टीलाई चाहिँ छोडेर त्यो नेतृत्व आज त्यहाँ त न्यानो काठ थियो नि त होइन, उनी पापी थियो होलान्, उनी लोभी थियो होलान् होइन, तर पनि म त न्यानो थियो नि त। आजसम्म त उनी नै प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल नै। त्यहाँ त पैसाकै कुरा गर्दा त 2-4 करोड पैसा कमाउनु त केही ठुलो कुरै थिएन, स्वयं उहाँकै छोरी त्यहाँको नगर प्रमुख हुनुहुन्छ होइन। त्यस्तो चिजलाई छोडेर म यता आउँदै गर्दा चाहिँ म त महाअभियान भनेर आएको, नाम चाहिँ महाअभियान होइन, राष्ट्र बचाउने भन्नुभयो, राष्ट्रियताको कुरा भयो होइन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान भनेपछि त म पनि त नागरिक हो, म हेर्दा पनि नागरिक युवा दस्ताको अध्यक्ष हुँला त, तर म पनि त नागरिक हो। अनि मलाई नै अथवा मभन्दा तलका साथीहरूलाई नै, रमा सिंहलाई नै होइन, त मनोज तपाईँको सापकोटालाई नै, जो जो साथीहरू तपाईँको चाहिँ सजनलाई नै, मिडियाको कर्मी जति पनि साथीहरू त्यहाँ आए ती साथीहरूलाई उहाँले चाहिँ एउटा चाहिँ होइन तपाईँको चाहिँ त्यहाँबाट तिरस्कार गर्नुहुन्छ भने त उहाँले नागरिक बचाउनु भएको अवस्था त होइन नि त। मान्छेबाट त्रुटि हुनसक्छ, मान्छेबाट गल्ती हुनसक्छ, त्यो त मान्छेसँग त उहाँले बैठक राखेर छलफल राखेर त्यो त निष्कर्ष गरेर निकालेर जानुपर्ने कुरा थियो। तर उहाँले जब प्राइभेट कम्पनी हो भनिसकेपछि म चाहिँ मैले उहाँलाई त्यही दिन भनेको सबै साथीहरू छन्, तपाईँको घरमा मेरो यो अन्तिम पटक हो।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, समाजमा अनेकन किसिमका घटनाहरू घटित हुन्छन्। कैयन घटनाहरूमा पीडित पक्षले न्याय पाएको अवस्था हुन्छ भने कतिपय अवस्थामा पीडित पक्ष जति रोए पनि, कराए पनि, जति नै जे सुकै गरे पनि, टाउकै फोरे पनि अन्यायमा परिरहने, न्याय नपाउने त्यो किसिमको अवस्था रहिरहन्छ। त्यो हामीले अहिले भोग्दै आइरहेको अवस्था पनि छ। म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 9 मा आजभन्दा 5 महिना अगाडि मीना परियार नाम गरेकी एक युवती आफ्नै घरबाट बेपत्ता हुन्छन् र आजसम्म उनी चाहिँ कहाँ छिन्, कुन अवस्थामा छिन्, त्यो कसैलाई अत्तो पत्तो छैन। प्रहरी प्रशासनले मीनाको खोजी गरे कि गरेन, यो प्रश्न सधैँ नै आजको दिनसम्म पनि जीवितै छ। तर यो अवस्थामा पीडितको आँसु पुछ्नको निम्ति, पीडितलाई साथ दिनको निम्ति मीना परियारलाई कुनै पनि हिसाबमा, कुनै पनि हालतमा खोजिनुपर्छ भन्दै अहिले नागरिक युवा दस्ता नाम गरेको एउटा चाहिँ अभियान यति बेला म्याग्दी जिल्लामा आइपुगेको छ र नागरिक युवा दस्ताको संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो माझमा शम्भु थापा। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अहिलेको समसामयिक विषयवस्तुहरू जो चाहिँ वित्तीय संस्थासँग सम्बन्धित उहाँहरूले खास गरी आवाजहरू उठाइराखेको भन्ने हामीले बुझिरहेछौँ र म्याग्दीमा उहाँहरू आइसके पछाडि मीना परियारको विषयलाई खास गरी उहाँहरूले चाहिँ उत्थान गर्ने कोसिस गरिराख्नु भएको छ। 2 दिन भइसक्यो उहाँहरूले चाहिँ आन्दोलनको सुरुवात गरिसक्नु भएको छ। अब नागरिक युवा दस्ताका अध्यक्ष शम्भु थापासँग कुराकानी गरौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ म्याग्दी जिल्लामा।
नमस्ते, हस्, thank you.
शम्भु थापा नाम सुनिरहेको मान्छे, सुनिराखेको चाहिँ एउटा अभियन्ता, पृष्ठभूमि माओवादी, नेकपा माओवादी केन्द्रबाट आएको भन्ने चाहिँ हामी बुझिरहेछौँ र फेरि दुर्गा प्रसाईको यो नागरिक बचाउँ भन्ने यो अभियानमा पनि तपाईँ सरिक हुनुभयो र अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरूको अभियान कहाँसम्म पुगिरहेको छ अनि तपाईँको जरुरत, खास गरी तपाईँको अध्यक्षतामा यो नागरिक युवा दस्ता अगाडि बढिरहेको छ हैन, यसको पृष्ठभूमि सहित आफ्ना कुराहरू राखिदिनुहोस् न।
धन्यवाद छ तपाईँको मिडियालाई। सर्वप्रथम त आज यो बेनी हामीले चाहिँ लगभग 40 वर्षको अन्तरालमा पहिलोपटक यो बेनी दुःखद समाचार सुनेर र एउटा बेपत्ता गर्भमा रहेको बच्चासहित बेपत्ता भएको मिना परिवार बहिनीको न्यायको लागि आउँदाखेरि हामी जुन मुद्दामा आएका छौँ त्यो मुद्दा चाहिँ एकदम दुःखदायक अवस्थामा हामी यहाँ आइरहेका छौँ भनी, तर बेनी प्रथम पटक आउन पाउँदा र तपाईँको मिडियामा आफ्ना कुराहरू राख्न पाउँदा फेरि यो एउटा चाहिँ अवसरको रूपमा पनि नागरिक युवा दस्ता नेपालको म केन्द्रीय अध्यक्ष शम्भु थापा र मेरो केन्द्रीय टिम र 77 जिल्लाका अध्यक्षहरू र जसले नागरिक युवा दस्तालाई मन पराउनुहुन्छ तमाम चाहिँ देश विदेशमा रहनुभएका बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी एउटा गर्विलो चाहिँ कुरा, लुकेको कुरा र चाहिँ एउटा 19 वर्षीय चाहिँ एउटा चाहिँ दलित परिवारमा चाहिँ 11 कक्षा पढ्दै गरेकी बहिनी उनको चाहिँ सास र लास नै बेपत्ता भएको अवस्थामा चाहिँ यसको के हो त, किन यो राज्यले खोजी गरेन, के चाहिँ एउटा सानो बाख्राको पाठो हराउँदा त चाहिँ एउटा मालिकले बाख्राको पाठो खोजी गर्छ, पालेका कुकुरहरू हराउँदा त चाहिँ कुकुरहरूको खोजी हुन्छ, एउटा कुखुराको भाले हराउँदा त गाउँभरि हल्ला हुन्छ, खोजी हुन्छ भनी एउटा 19 वर्षीय चाहिँ एउटा युवती, त्यही माथि 6 महिनाको पेटमा गर्भ भएको चाहिँ युवतीलाई चाहिँ तपाईँको दम्पट जो बनाउने खालको दुस्साहस ती व्यक्तिले गरे। ती व्यक्तिको समाचार सुन्ने बित्तिकै हामीलाई चाहिँ एकदम पीडा भयो र पीडाबोध भइसकेपछि म्याग्दीको नागरिक युवा दस्ताका चाहिँ यहाँका चाहिँ अध्यक्ष, यहाँका चाहिँ सहयोद्धा र यहाँका महिलाका साथीहरूले चाहिँ न्याय नपाइसकेपछि यहाँ नागरिक युवा दस्ता नेपालको अफिसमा चाहिँ जो निवेदन भइसकेपछि मैले चाहिँ गण्डकी र तपाईँको धौलागिरीको अध्यक्ष केदार सिंहलाई चाहिँ तपाईँ जानुहोस्, त्यहाँ गएर तपाईँहरूले त्यसको बारेमा जोरदार मुद्दा उठाउनुहोस् र परिस्थिति त्यस्तो बन्दै गयो र त्यहाँ त्यसले निकास पाएन भने म स्वयंको पनि उपस्थिति हुन्छ भनेर म चाहिँ हिजो बेलुका चाहिँ म्याग्दी आइपुगेको अवस्था। सर्वप्रथम म चाहिँ सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबै राजनीतिक दल, सबै प्रशासन प्रमुखहरू, सबै चाहिँ तब अनुसन्धान घेरामा चाहिँ ल्याउन सफल भएका अनुसन्धानका चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीहरू लगायत नेपाली सेना, सशस्त्र प्रहरी, अनुसन्धान प्रहरी र जनपद प्रहरी लगायत सबै राजनीतिक दलहरूलाई, स्वतन्त्र पार्टीलाई पनि म सर्वप्रथम यो मुद्दालाई चाहिँ जो हामी बोलिरहेका छौँ, जो जनता कराइरहेका छन्, यो मुद्दालाई ध्यानपूर्वक तपाईँको मिडियाबाट जाओस् र त्यो चाहिँ राजनीतिक दलहरूले पनि यो कुरा सुन्नु पनि भएको छैन होला। यो नेपालको अलिक चाहिँ हिमाली भेगको दूरदराजमा भएको जिल्ला भएको कारणले गरेर मिडियामा चाहिँ धेरै नआएको पनि हुनसक्छ भने यही तपाईँको मिडियाकोबाट सबै राजनीतिक दलको ध्यान आकर्षण गराउन र सबै प्रशासनिक निकायहरूलाई चाहिँ इन्भेस्टिगेसन चाहिँ सही भएको छैन भन्ने हाम्रो मूल्याङ्कन छ। यो इन्भेस्टिगेसन सही गर्नलाई राजनीतिक दबाब, सामाजिक दबाब, नैतिक दबाब, अभियन्ताहरूको पनि दबाब मिलोस् भनेर म चाहिँ सर्वप्रथम अपिल गर्न चाहन्छु, प्रथम कुरा। दोस्रो कुरा, तपाईँले मेरो व्यक्तिगत बारेमा पनि सोध्नुभयो। म तपाईँको हामी एकदम योभन्दा लगभग भक्ति थापाको हामी सन्तान हो र भक्ति थापाको हामी लगभग त्यही चाहिँ रगत हो, जुन रगत हिजो चाहिँ ब्रिटिसहरूसँग चाहिँ यो देश बचाउनको लागि 74 वर्षका हाम्रा जिजू चाहिँ आफूसँग भएका महिला केटकेटीहरू लिएर जो ब्रिटिससँग चाहिँ शानदार ढङ्गले चाहिँ नेपाल बचाउनको लागि लाग्नुभयो, त्यही भक्ति थापाको एउटा चाहिँ म चाहिँ सन्तान आज एउटा दलित चाहिँ को बहिनी भनौँ, हाम्रो प्यारो बहिनी जो अहिले बेपत्ता छिन्, उनको न्याय चाहिँ यहाँको स्थानीय प्रशासनबाट र स्थानीय प्रहरीबाट चाहिँ जति खोजी हुनुपर्ने थियो त्यति नभएको देख्दाखेरि हामी दुखी छौँ। र चाहिँ एउटा अपराध चाहिँ तपाईँकोमा रहेको एकजना मान्छे शङ्कात्मक घेरामा कारागार राख्दैमा उनले न्याय पाउँछिन् भन्ने हामी मान्दैनौँ। किनभने एउटा सामान्य 10 महिनाको बच्चालाई उनको बच्चाको इच्छा नहुँदाखेरि हाम्रो काखमा लिन खोज्दा 10 महिनाको बच्चाले त रुनी कराउने, चिथार्ने, लात्ताले हान्ने, खुट्टाले गर्ने अथवा मम्मी भन्ने रुनी कराउने 10 महिनाको बच्चाले गर्छिन् भने 19 वर्षको एउटा चाहिँ एउटा युवती चाहिँ च्याप्पा समातेर एउटा मान्छेले चाहिँ काँधमा बोकेर लर त्यसलाई हत्या गर्न सक्छ भन्ने कुरो हाम्रो नागरिक युवा दस्ता नेपालले विश्वास गर्दैन। यो हत्यामा चाहिँ केही नभए पनि 10 देखि 15 जना मान्छेहरूको संलग्नता छ भन्ने हाम्रो ठम्माइ हो र यो 10 देखि 15 जना मान्छेको इन्भेस्टिगेसन हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो।
र अर्को कुरा के त भने हाम्रो व्यक्तिगत चाहिँ कुरा तपाईँले गरिरहँदाखेरि भक्ति थापाको सन्तान हुँदै जाँदा स्वाभाविक रूपमा यो देशमा लगभग 1 लाख वरिपरि 93-94 हजार नेपाली सेनामा चाहिँ तपाईँको चाहिँ भर्ती भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यसमध्येमा 4000देखि 5000को बिचमा चाहिँ सेकेन्ड लेफ्टिनेन्टबाट तपाईँको हन लेफ्टिनेन्ट सेकेन्ड लेफ्टिनेन्टबाट तपाईँको चिफ साहबसम्म जो चाहिँ अफिसर लेभलहरू जम्मा 4500 5000को हाराहारीमा अहिले नेपाल आर्मीभित्रको अफिसर मध्येमा भक्ति थापाकै सन्तान पनि केही नभए 100, 150, 200 जना अफिसर लेभलमा भएको कुरा पनि पारिवारिक कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, जसमा हाम्रै चाहिँ छोरा भतिजा छोरीहरू पनि अफिसर लेभलमा लेफ्टिनेन्ट कर्नेल होइन कर्नेलहरू भएको अवस्थामा हामी एउटा राम्रो परिवारले चाहिँ के बुझिरहेछौँ भने अन्यायको विरुद्धमा चाहिँ होइन चाहिँ लड्नुपर्छ, आवाज बुलन्द गर्नुपर्छ, खरिद बिक्री हुनुहुन्न भन्ने परिवारबाट चाहिँ नैतिक शिक्षा लिएर हुर्किएको म एक शम्भु थापा। यो शिक्षा लिने क्रममा चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो बहिनीको इन्भेस्टिगेसनको विषयमा जुन तरिकाले चाहिँ राज्य अलि निर्मम देखियो होइन, जुन चाहिँ पुलिस प्रशासन पनि अब त्यतिखेरका चाहिँ जो डिएसपी साहब हुनुहुन्छ, त्यतिखेरका इन्सपेक्टर जो हुनुहुन्छ होइन, त्यतिखेर मुद्दा फाटका कर्मचारीहरू जो जो हुनुहुन्छ चाहिँ एउटा कुखुराको भाले हराउँदा जतिको पनि खोजेको हामीले अनुभूत गरेनौँ र त्यति हामीलाई अनुभव उहाँहरूले त्यो गरेको हामीलाई लागेन। नलागिसकेपछि अनि हाम्रो उपस्थिति यहाँनिर हो। र अर्को कुरा हामी चाहिँ हिजैबाट चाहिँ यो देश बचाउने चक्करमा यो देश बचाउनुपर्छ भन्ने मान्यतामा भक्ति थापा लगायत त्यसको थुप्रै थापाहरूको then यो देशमा छ। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। योभन्दा पहिलाको आर्मीका चाहिँ चिफ साहब पूर्णचन्द्र थापा पनि त्यही चाहिँ भक्ति थापाकै सन्तान हुनुहुन्छ, त्यही सन्तान म पनि हो भनी हामी बागडोर सम्हालेर यो देशको रक्षाको बागडोर सम्हालेर बसेको परिवार आज फेरि यो मिना परिवार बहिनीको रक्षाको लागि यो परिवार फेरि यहाँ खटिएको छ। र यो परिवार हेर्दाखेरि एकाध मान्छेले हामीलाई सेनामा जागिर खाँदा हिजो चाहिँ नेपाली सेना राजाको थियो भन्दा राजाको चार्ज लागेको अवस्था पनि थियो। हाम्रा कैयौँ दाजुभाइहरू हिजो राजाबाट नै प्रेरित भएर राजाकै कालमा राजाको व्यवस्थामा पनि प्रेरित हुनुभयो भने म चाहिँ त्यही व्यवस्थामा चाहिँ हाम्रा परिवार सबै त्यही व्यवस्थामा हुँदा पनि मैले चाहिँ 2052 साल फागुन 1 गते यो देशमा नयाँ रूपान्तर हुनुपर्छ, नयाँ परिवर्तन हुनुपर्छ भन्दा म भर्खरै 17-18 वर्षको एउटा केटो चाहिँ प्रचण्ड भन्ने नाम त्यतिखेर सुन्दाखेरि कता कता पुष्पकमल दाहाल शिवनगरका यही चितवन भरतपुर 14 नम्बर वडाका हुनुहुन्छ अरे भन्दा म एउटा चाहिँ भर्खरै केही गरौँ भनेर हुटुटी जाएका युवा पनि प्रचण्डको बारेमा मैले पढ्न थालेँ, जनादेश पत्रिकाहरू लुकेर हेर्न थालेँ। अनि यिनीहरूले यो चप्पल नलाइकन चाहिँ यो देशले दिएको चुनौतीको विषयमा साँच्चै नै सर्वहारा वर्गको यही चाहिँ तपाईँको चाहिँ भुइँ मान्छेहरूको मुद्दा पुष्पकमल दाहाल प्रचण्डले चाहिँ युद्धको माध्यमबाट जो उठाउने प्रयत्न गर्नुभएको छ यसलाई लुकेर भए पनि मौन समर्थन गर्नुपर्छ भन्ने धारणाको एउटा क्रान्तिकारी युवाको रूपमा म आफूले आफूलाई त्यो बेलामा स्थापित गर्न खोजेको कुरा पनि म तपाईँलाई अवगत गराउन चाहन्छु। तर जतिखेर 52 सालमा सायद हाम्रो घर बजारै भएर नि होला, त्यहाँ चाहिँ माओवादी मेरो भाउजू त्यतिखेर त्यहाँको चितवनको महिला डब्लुपी पनि हुन्थ्यो र धेरै साथीहरू त्यतिखेर ब्याङ्कको ऋणले गरेर अंशभण्डा नदिएको कारणले गरेर अनि त्यसपछि आफू पीडामा परेको कुरा पीडा अदालतमा जाँदाखेरि पहुँच नभएर मुद्दा हराइदिएको कारणले गरेर धेरै मान्छेहरूले आफ्नो न्याय नपाएको चाहिँ अवसरमा बरु ज्यान कुर्बान गर्नको लागि चाहिँ माओवादी पुष्पकमल दाहालले नेतृत्व गरिरहनु भएको चाहिँ जुन चाहिँ 52 फागुन 1 को जनयुद्धमा चाहिँ सयौँ चाहिँ भुइँ मान्छेहरूले लामबद्ध भएको अवस्था तपाईँलाई पनि र तपाईँको मिडियालाई पनि यो चाहिँ एकदम जानकार भएको कुरा हो। यो जानकार हुने क्रममा न्याय पाउनको लागि चाहिँ क्रान्तिमा होमिएका जसरी मान्छेहरू होमिए, आफ्नो चाहिँ शरीर शहादत प्राप्त गर्न खुसीको हाँसी हाँसी शहादत प्राप्त गरेर ल्याएको यो व्यवस्था चाहिँ मिना परिवार बेपत्ता पार्नको लागि ल्याएको व्यवस्था थिएन। त्यस कारणले म यहीँबाट श्रद्धेय अध्यक्ष जसलाई म अहिले पनि सम्मान गर्छु होइन, तपाईँ घेराबन्दीमा हुनुहुन्छ होला, तपाईँलाई पारिवारिक कुराको तपाईँलाई चाहिँ चार्ज लाग्यो होला, तपाईँलाई विभिन्न राजनीतिक दलहरूले तपाईँलाई अप्ठ्यारोमा पारिरहेका होलान् होइन, तपाईँलाई चाइनाको दबाब होला, तपाईँलाई भारतको दबाब होला, अमेरिकाको दबाब होला, तर तपाईँलाई त्यो मिना बहिनीले त पुष्पकमल दाहाल प्रचण्ड भनेर हिजो जिउँदो रहँदा चिनेको परिवार, यो तपाईँलाई भोट हालेको परिवार जो बेनी चाहिँ होइन नगरपालिकाको एउटा चाहिँ एउटा काखमा बसेकी बहिनी आज हराएको धेरै दिन भयो। पुष्पकमल दाहाल जो सम्माननीय प्रधानमन्त्रीज्यूलाई म नागरिक युवा दस्ता नेपालको केन्द्रीय अध्यक्षको म आफू बोलिरहँदा उहाँलाई म अपिल गर्न चाहन्छु, यो देशको अभिभावक, तपाईँ अभिभावक हो, पुष्पकमल दाहाल बुवा भन्छु म। र यो नानीको इन्भेस्टिगेसनमा छिर्किने हानिएको छ, यो नानीको इन्भेस्टिगेसनमा तपाईँको चाहिँ झेली गरिएको छ, यो नानीको इन्भेस्टिगेसनमा तपाईँको राजनीतिक दबाब भएको हामी प्रत्यक्ष रूपमा देख्छौँ। र अपराधी चाहिँ किटानी जाहेरी भइसकेपछि पनि यहाँ राजनीतिक दलका चाहिँ केही नगरका चाहिँ हस्तीहरूले उनलाई म भोलि ल्याउँछु आज नथुन भन्दै पटक पटक प्रहरी हिरासतमा पुगेका मान्छेलाई पनि जिम्मा लिएर घरमा लगेर चाहिँ राख्ने जो एउटा खालको अपराधीलाई प्रोत्साहन गर्ने खालको जो कार्य देखियो, यो कार्यको नि हामी ती राजनीतिक दलहरूलाई पनि सुध्रिन आग्रह गर्छौँ र घोर भर्सना पनि गर्छौँ। र यो हामीले चाहिँ हिजो चाहिँ हाम्रो केदार सिंह जो हाम्रो चाहिँ यहाँ दुईटा अञ्चलको अध्यक्षले भनिसक्नु भएको छ, उहाँले यो हाम्रो बी लेभलको चाहिँ हाम्रो चाहिँ आन्दोलन हो। यो बी लेभलको आन्दोलनलाई तपाईँले दमन गर्न खोज्नुभयो, वास्ता गर्नु भएन भने हामीले ए लेभलको आन्दोलन गर्नुपर्छ। त्यो ए लेभल भनेको चाहिँ पुष्पकमल दाहाल बुवा तपाईँ नै हो, तपाईँबाट जाने हो। तपाईँबाट एउटा चाहिँ सन्दीप लामिछानेलाई भिजा नदिँदाखेरि मान्छे लाखौँ युवाहरू आज रोडमा स्वस्फूर्त उत्रिन्छन् भने तपाईँको यो मिना बहिनीको आवाजको लागि लिएर त्यस्ता चाहिँ न्याय चाहिँ खोजीमा हिँडेका युवाका अभियन्ताहरू फेरि काठमाडौँको चाहिँ सिंहदरबारमा, बालुवाटारमा, त्यसपछि आएर हरेक तपाईँहरूको निवास अगाडि हामीलाई आउन बाध्य नबनाउनुहोस्। र यो इन्भेस्टिगेसन जसरी हुन्छ तपाईँको मातहतबाट तपाईँ भुइँ मान्छेको न्याय गर्छु भनेर जो जनयुद्धमा हामी पनि होमियौँ, ढिलो होमियौँ होला, थोरै सहयोग गऱ्यौँ होला, तर पनि इमान्दार सहयोग गरियो पुष्पकमल दाहाल बुवा। र अहिले मान्छेले म केही गर्छु भन्ने हुटहुटी जागेर एउटा चाहिँ वैदेशिक रोजगारलाई छोडेर मिडियामा आउनु भएर मिडिया सञ्चालन गरेर जनताको मनमा चाहिँ ढुकढुकीको रूपमा चाहिँ बस्न सफल हुनुभएका अहिले चितवनै क्षेत्र नम्बर 2 का चाहिँ माननीय केन्द्रीय सांसद जो अहिले बालवाला गृहमन्त्री हुनुहुन्छ र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेज्यू हो, तपाईँलाई पनि म यहाँ एउटा अपिल गर्न चाहन्छु। तपाईँले चलाएको प्रशासन हिजो तपाईँ गृहमन्त्री नहुँदाखेरि भएको कुरा रहेछ भने पनि अहिले तपाईँ गृह मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। जनताले देखिने गरेर म न्याय दिन्छु भनेर तपाईँले सामाजिक सञ्जालहरूमा बोलेका कुराहरू यथास्थ हामीले पनि देखेको अवस्था थियो। र यो मिना परिवार बहिनीलाई मैले आज तपाईँको स्वकीय सचिवलाई पनि यहाँ केही एभिडेन्सहरू पठाइदिएको छु र त्यसपछि आएर तपाईँको स्वकीय सचिवलाई पनि सोध्नुहोला र चाहिँ तपाईँले यसलाई एकदम यही मिडियाको माध्यमबाट हजुरले यसलाई एकदम गौण रूपमा हेरेर एक हप्ताभित्रमा रिजल्ट दिने खालको, एक हप्ताभित्रमा तपाईँ रिजल्ट दिने खालको चाहिँ प्रशासनलाई तपाईँले चाहिँ सिबिआईलाई पठाएर हुन्छ कि अनुसन्धान ब्युरोहरूलाई पठाएर हुन्छ कि स्वयं तपाईँ गृह मन्त्रालयले यसलाई नयाँ समिति खडा गरेर हुन्छ कि यो बेपत्ता भएको परिवारलाई चाहिँ न्याय दिनु होला भन्ने पनि म तपाईँको मिडियाबाट म चाहिँ अनुरोध गर्न चाहन्छु। पुष्पकमल दाहाल बुवाहरूले आन्दोलन गर्नुभएको नेकपा माओवादी जो छ माओवादीलाई पनि मुद्दा मन परेर हामीले समर्थन गरेका थियौँ भने आज पनि तपाईँको चाहिँ यतापट्टि चाहिँ तपाईँको दुर्गा प्रसाई दाजुले चाहिँ एउटा मेडिकल व्यवसायमा होमिनु भएको, धेरै सङ्घर्ष गर्दै यो चाहिँ मेडिकल व्यवसायमा होमिनु भएको एकजना दाजुले पूर्वको मेचीमा अभिभावक बनाउँदा त उहाँले केपी शर्मा ओलीलाई पनि बोलाउनु भएको थियो। सायद केपी शर्मा ओली त्यही झापा भएर पनि त्यो कार्यक्रममा जानु भएन, किन जानु भएन त्यो उहाँहरूको इन्टरनल कुरा हो होइन। बुझ्दाखेरि त अब केपी ओली बुवा र दुर्गा प्रसाई दाजु नै मिलेर त्यो कार्यक्रम गरेको भन्ने पनि एकाध कानमा सुनियो पनि होइन। केपी ओली त्यो कार्यक्रममा नगएर हामीलाई धोका दिएको भन्ने कुरा पनि सुनियो। अब यो कुरा त ख्याल उहाँहरूको इन्टरनल कुरा मलाई थाहा भएन, तर त्यो कार्यक्रममा प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा आउँदा चाहिँ राज जो चाहिँ ज्ञानेन्द्र होइन शाह र चाहिँ उहाँका चाहिँ परिवार चाहिँ त्यो स्टेजमा हुनुहुन्थ्यो, प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्नुभयो र त्यो कार्यक्रममा चाहिँ दाइले उठाउनुभएका मुद्दाहरू जेन्युन लागेर चाहिँ म एउटा क्रान्तिकारी युवा भनेर आफूलाई चाहिँ क्रान्तिकारी धारमा उभिरहेको केटो पनि युवा पनि म चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाई दाजुको अभियानमा साथ दिनलाई चितवनमा एउटा कार्यक्रम गरियो र त्यो चितवनको कार्यक्रममा कालो मोसो चाहिँ चितवन भनेर हामीले एउटा चाहिँ अभियान त्यहाँबाट दाइलाई एकीबद्धता साथमा दाइलाई हामीले साथ दियौँ र साथ दिने क्रममा पछि हामीलाई जिल्ला प्रहरी कार्यालयले 7 दिन, त्यसपछि फेरि हामीलाई 19 दिन, अनि त्यसपछि फेरि चाहिँ केही साथी 4 जना साथीहरूलाई कैद पनि तोकेको छ। एउटा चाहिँ अभद्र व्यवहारमा हामी चाहिँ कैद बस्नुपर्ने, तर यहाँ चाहिँ बच्चा नै तपाईँको अपहरण गरेर गर्भ बनाएर घरमा श्रीमती छ, बच्चा छ, आफ्नो घरमा भएको श्रीमती पनि तपाईँको गर्भवती छिन्, अनि फेरि छिमेकीमा कसैका चाहिँ छोरी हुर्किए भनेर होइन एउटा आफ्नो बहिनी सरहकोलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सेटिङमा रेप भनौँ न यसलाई, सेटिङमा रेप गरेर प्रेग्नेन्ट बनाएर तपाईँले मेसेजहरू हेर्न सक्नुहुन्छ, कल डिटेल्सबाट हामीले हेरिसकेका छौँ, अभद्र शब्दहरू प्रयोग गरिएको छ होइन। त्यसमा चाहिँ यस्तो सेटिङमा एउटा चाहिँ दलित परिवारको एउटा नानीलाई चाहिँ बेपत्ता बनाउँदासम्म चाहिँ तपाईँको चाहिँ यो राज्य मौन छ भने हामी चाहिँ जनताको ब्याङ्क वित्तीय संस्थाको मुद्दा उठाएर ब्याङ्क वित्तीय संस्थाले गरेको ज्यादती, त्यसले गरेको ब्याङ्क वित्तीय संस्थाको एग्रिमेन्टभन्दा माथिका ब्याजहरू, त्यसले गरेको एग्रिमेन्टभन्दा माथिका चाहिँ तपाईँको चाहिँ जुन चाहिँ सेवा शुल्कहरू, मान्छेको सम्पत्ति 3 करोडको सम्पत्तिलाई चाहिँ 30 लाखमा नै चाहिँ होइन टचर दिएर चाहिँ भ्यालुएसन घटाएर तपाईँको चाहिँ लोन दिने बेलामा 3 करोड भ्यालु भएको सम्पत्ति अनि अनि पछि उसलाई लिलाम गर्नु पर्दा त्यही सम्पत्तिको मूल्य 1 करोड कसरी हुन्छ? 3 वर्ष पहिला लिएको सम्पत्ति 3 करोड भ्यालुएसन भएर उसले लोन एप्रुभल गरेको हुन्छ, पछि फेरि 3 वर्षपछि त्यो सम्पत्तिको मूल्य बढेर 5 करोड हुनु पर्थ्यो नि, त्यो सम्पत्तिको भ्यालुएसन घटाएर 1 करोड रुपियाँ गराएर अनि 30 लाखको ब्याज चाहिँ 40 लाख बनाएर 70 लाखमा लिलाम गरेर जुन खालको सेटिङमा चाहिँ यो राज्यले चाहिँ यो ब्याङ्किङ सेक्टरहरूले जुन एनबिए गर्ने सिस्टमबाट चाहिँ जुन पद्धतिबाट जनतालाई चाहिँ शोषित गर्यो, त्यो आन्दोलन जनता त्यतिखेर रापतापमा चाहिँ एकदम सेकिएर सुकुटी जस्तो अवस्थामा चाहिँ दुर्गा दाइले ल्याउनु भएको अभियान साह्रै नै मुद्दा राम्रो लागेर न त दुर्गा दाईको हस्पिटल देखेर पछि लागेको हो, न दुर्गा दाईको अनुहार राम्रो देखेर पछि लागेको हो, न त दुर्गा दाईको तपाईँको चाहिँ भनौँ न चाहिँ उहाँको हिँड्ने स्टाइल, उहाँले गरेको कुराहरू, उहाँको अन्तर्राष्ट्रिय चाहिँ जुन चाहिँ रिलेसन छ त्यसको आधारले हामी पछि लागेको होइनौँ र उहाँको मुद्दाको लागि पछि लागेको, जुन मुद्दा हिजो देख्दै नदेखेको प्रचण्डलाई पनि हामीले मुद्दाको लागि हामी पछि लागेको थियौँ भने यहाँ देखेका दुर्गा दाईलाई चाहिँ भेट्दै नभेटेका दुर्गा दाई, तर सोसल मिडियामा भेटिएको दुर्गा दाईको पछि हामी लाग्यौँ। लागेर 77 जिल्लामा, लगभग 60-70 जिल्लामा हामीले
भनेपछि दुर्गा दाई भन्दा अगाडि तपाईँ क्रान्तिकारीमा हुनुहुन्थ्यो, माओवादीमै हुनुहुन्थ्यो?
म दुर्गा दाईभन्दा अगाडि माओवादीमा थिएँ। अहिले पनि मलाई पार्टीले कारवाही गरेको पनि छैन। फेरि यो कुरा पनि मैले प्रष्ट अवगत गराउनुपर्छ।
हजुर हजुर।
मैले मेरो पार्टीलाई म अभियानमा छु, मलाई कारवाही गर्नुहोस् भनेर जाँदा पनि पार्टीले मलाई कारवाही गरेको अवस्था छैन। यो कुरा नि मैले तपाईँहरूलाई अवगत गराउनुपर्छ। किन अभियान त लागिसकेपछि हाम्रा पनि ऋण छन्, हामीले पनि 30-32 लाख रुपियाँ पैसा व्यक्तिको तिर्नु छ होइन। अनि कति मान्छेलाई चाहिँ तपाईँको हामीले कारोबार गरेको छौँ, हामी पनि 2-4 करोड रुपियाँ ऋणमा छौँ। तर के हो त भने हामीले चाहिँ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरो त आफ्नो जायजथा बेचेर पनि हामी तिर्नुपर्ने पैसाहरू पनि हामी तिर्नुपर्छ। किनभने तपाईँको नि हुन्छ, मेरो हुन्छ, हरेक देश नै हाम्रो 81,000 भन्दा बढी त प्रत्येक व्यक्तिको चाहिँ ऋण छ। न त पुष्पकमल दाहाल बुवा चोखो हुनुहुन्छ, न त राष्ट्रपति रामचन्द्र पौडेल चोखो हुनुहुन्छ, न त स्वयं तपाईँको हाम्रै अभियन्तामा हिँड्नुभएका दुर्गा दाई, कोही पनि नेपाली चोखो छैन। किनभने एक नेपाली 81,000 अन्तर्राष्ट्रिय ऋण बोकेर हामी छौँ। हाम्रो देशै ब्ल्याक लिस्टमा छ। तर कोही पनि दाजुभाइहरूले यो नभने हुन्छ कि मेरो त ऋण छैन, मेरो छोरो अस्ट्रेलियामा छ, म ढुक्क छु नभने हुन्छ कि देशै ब्ल्याक लिस्टमा भएपछि उहाँ ब्ल्याक लिस्टमा हुन्छ हुनुहुन्न भन्ने कुरो चाहिँ मैले तपाईँको मिडियाबाट पनि अवगत गराउन चाहेँ। र यहाँनिर चाहिँ के हो त भन्नु दुर्गा दाईको अभियानमा हिँड्दै गर्दा दाईको चाहिँ एउटा सहकारी रूपमा सहायक सङ्गठनको रूपमा कालो मोसो हिँडिरहँदा कालो मोसोलाई चाहिँ विघटन गर्नको लागि विभिन्न भनौँ न तपाईँको प्लान गरियो, विभिन्न चाहिँ तपाईँको चाहिँ झुटो आरोपहरू लगाउन थालियो होइन। हामीले केही गल्ती नगर्दा पनि प्रहरी होइन कालो मोसो नेपाल भनेर हामीले चाहिँ एउटा सेम एकदम सेन्टिमेन्टल क्याच गर्ने खालको, यदि तिमीले जनताको घरमा जनतालाई मर्नै बाध्य बनायो, जनताको घरमा आएर चाहिँ चापी लगायो, जनताको घरमा आएर तिमीले तोडफोड गर्यौ, जनतालाई त्यहाँ मर्न बाध्य बनायो भने तिमीले हामी एउटा यो समाजमा आजभन्दा 200 वर्ष पहिला जङ्गबहादुरको 250 वर्ष पहिला जङ्गबहादुरको पालामा पनि चारपाटा मुडेर कालो मोसो दलेर तपाईँको जुत्ताको माला लाएर चार भन्ज्याङ कटाउने भन्ने जो चाहिँ यो देशकै हिजो चाहिँ सामाजिक बहिष्कार गरेको एउटा कालो मोसो हो।
के थियो यो कालो मोसो भनेको के?
यो सामाजिक बहिष्कार जो पुष्पकमल दाहालको पालामा पनि भएको हो, यो सामाजिक बहिष्कार नेपाली काङ्ग्रेसको पालामा पनि भएको हो, 2007 सालमा पनि हो किन भन्नुहोस् होइन। यो भनेको परम्परागत समाजमा बहिष्कार गर्ने एउटा कालो मोसो र जुत्ताको माला भनेको पहिलो कारबाहीको स्वरूपमा सामाजिक बहिष्कार गर्ने कार्यक्रम थियो र यो पहिला पनि थियो र अहिले पनि कयौँ चाहिँ राजनीतिक दलहरूले यो कुरालाई दोहोऱ्याएका छन्। तर हामीले कालो मोसो कसैलाई दलेका थिएनौँ। तर हामीले एउटा सिम्बोलिक नाम के राख्यौँ भने कालो मोसो नेपाल, भोलि तपाईँले चाहिँ आफ्नो अभद्र नगर्नुहोस् है, कालो मोसो नेपाल दल, कालो मोसो दल्ने अवस्था नल्याउनुहोस् भनेर ब्याङ्क वित्तीय संस्थालाई हामीले एउटा सिम्बोलिक नामको लागि हामीले नाम राख्दै गर्दा हामीलाई चाहिँ उहाँहरूले चाहिँ एकदम चाहिँ चिलले चाहिँ सानो भर्खर चाहिँ जन्मेको एउटा चल्ला 3-4 दिनको चल्लालाई गाँजेको जस्तो गरेर हामीलाई सयौँ प्रहरीका डम्परहरू लिएर हाम्रो चियापान कार्यक्रममा हामीलाई फेरि दोस्रो पटक कालो मोसोको चाहिँ चियापान कार्यक्रममा हामीलाई ल्याएर 19 दिन हिरासतमा राखियो। अनि अर्को साथीहरू हामीलाई छुटाउन जाने साथीहरूलाई फेरि 10 दिन चाहिँ हिरासतमा राखियो। फेरि त्यो साथीहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ अभद्र व्यवहारमा पनि जेल कैद सुनाउनु भएको छ, 52 दिन होइन, तर 68 दिन 70 दिनको जेल कैद सुनाउनु भएको छ। र साथीहरूलाई अहिले चाहिँ हाम्रो आन्दोलन कारणले चाहिँ त्यो गलत गरिएछ नि नै भन्ने त्यहाँको न्यायालयले बुझ्नुभयो के हो, पक्राउ पुर्जी भएको अवस्थामा पनि गिरफ्तार हुनुभएको अवस्था छैन। र चितवनको अस्तिको कार्यक्रममा पनि मैले प्रहरीहरूलाई यो कुरा पनि अवगत गराएँ र तपाईँको मिडियाबाट पनि अवगत गराएँ। र जुन अपहरण सहितको मृत्यु छ, यो मृत्युको चाहिँ प्रहरी चाहिँ होइन तपाईँको एकदम मौन भएर बस्ने।
हजुर हजुर।
अनि योभन्दा पहिला एउटा श्रीमान श्रीमतीको हत्या भएको रहेछ यहाँ, त्यो हत्यामा चाहिँ गाउँका 300-400 मान्छे लिएर आएर यहाँ प्रहरीले इन्भेस्टिगेसन गरेर ब्युरोका मान्छेहरू आएर सिबिआईका मान्छेहरू आएर सब भएका गाउँका गाउँलेलाई लिएर आएर ठोकेर एकजना भाइको तपाईँको चाहिँ बढी प्रहरीको यातना कारणले गर्दा तैँले 10जना मान्छे अपराधी समातेर ल्याइस् भने ल्याइस्, नत्र भने तँलाई छोड्दैनौँ भनेर पनि प्रहरीको टर्चर भएर एकजना भाइले त सुसाइड गरेको कुरा पनि मैले यहाँ आएर तपाईँहरूको ठाउँमा आएर मैले थाहा पाएँ। मैले चाहिँ यहाँनिर प्रहरीले चाहिँ सही गरिदिएन भने, किप्परले बल समाइदिएन भने त खेल हारियो नि त होइन। जति चाहिँ 10 जना खेलाडीले मरेर खेले पनि किप्परले बल समाउनु पर्ने बल नसमाइदिइसकेपछि त जसरी खेल हारिन्छ। यो राज्यमा हाम्रै चाहिँ रगत पसिना बगाएर तिरेको ट्याक्स रेमिट्यान्सले यो राज्य सञ्चालन भएको छ। यो राज्य सञ्चालनको प्रमुख चाहिँ नेपाल प्रहरी हो। नेपाल प्रहरीका म चाहिँ आइजिबी हिसाब म चाहिँ तपाईँको चाहिँ बसन्त कुमार सरलाई पनि म यहाँबाट अवगत गराउन चाहन्छु। बसन्त सर, तपाईँको पालामा तपाईँ नै आइजिबी हुँदै गर्दाको अवस्थामा यो बहिनीले न्याय पाउनुपर्छ भन्ने चाहिँ एउटा मूल मैले चाहिँ तपाईँलाई अहिले यहीँबाट सन्देश दिन चाहन्छु। नागरिक दस्ताले आफ्नो रफ्तारमा बी लेभलको चाहिँ एउटा चाहिँ जनतालाई सचेत गराउने कुरा, प्रशासनलाई होसियार गराउने कुराको लागि हामीले सामान्य आन्दोलन यहाँ गरेका छौँ, सामान्य चाहिँ खबरदारी गरेका छौँ। यदि चाहिँ यो खबरदारीलाई चाहिँ तपाईँले इन्भेस्टिगेसन नगरिकन अब अदालतले गर्छ, यदि योभन्दा अरू इन्भेस्टिगेसन छैन भन्ने चाहिँ जिल्ला प्रहरी कार्यालय म्याग्दीले गरेको अवस्था छ भने योभन्दा पहिलाका डिएसपीहरूलाई पनि इन्भेस्टिगेसन हुनुपर्छ, योभन्दा पहिला मुद्दा फाँटमा रहेका सबै प्रहरीहरूलाई इन्भेस्टिगेसन हुनुपर्छ। इन्भेस्टिगेसन भएन
हजुर
भने यो चाहिँ आन्दोलन म्याग्दीबाट बिस्तारै सल्किँदै बागलुङ हुँदै, पर्वत हुँदै, कास्की हुँदै, तनहुँ हुँदै, चितवन हुँदै, धादिङ हुँदै काठमाडौँ प्रवेश गर्दैछ र यसको रूप चाहिँ राम्रो पनि हुने छैन भन्दै म चाहिँ आइजिबी साहबलाई अनुरोध पनि गर्न चाहन्छु र आज नै यो मिडियाले सुनेर तपाईँहरूले यसलाई चाहिँ इन्भेस्टिगेसन रिइन्भेस्टिगेसन गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हजुर। तपाईँ दुर्गा प्रसाईको दाहिने हातको रूपमा चाहिँ चिनिएको व्यक्ति भनेर चाहिँ सुन्नमा आएको छ र फेरि नागरिक युवा दस्ता तपाईँ आफैले नै निर्माण गरेको त्यो भनौँ न संरक्षणको लागि, यो अभियानको लागि भन्ने कुराहरू सुनिन आयो, बुझिन आयो र फेरि तपाईँ फेरि आफ्नो हिसाबले यो आफैले नेतृत्व गरेर यो आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ। यो के हो, यो तारतम्य खुलाइदिनुहोस्।
होइन, यो यस्तो छ, दुर्गा प्रसाई दाजुहरूले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान भनेर हामी चाहिँ महाअभियान भनेर चाहिँ यसलाई पहिलो कुरा त्यसको चाहिँ स्थापना कालमा दाइले 1 गते चाहिँ मेचीको पुलबाट चाहिँ आगो दिगो बालेर चाहिँ एउटा आगोको ज्वालाबाट भनौँ न, सानै भए पनि आगोको ज्वालाबाट एउटा उज्यालो सङ्केत दिएर होइन, राजपरिवार त एउटा प्रमुख अतिथिको रूपमा त त्यहाँ जो पनि जान सक्नुहुन्छ, त्यसलाई हामीले धेरै इस्यु पनि नबनाउँ होइन।
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँको चाहिँ निम्तो दिएको ठाउँमा कोही निम्तो स्वीकारेर आए, कोही आएनन्, आउने क्रममा राजपरिवार गयो र दाइलाई चाहिँ भनौँ न त्यो चाहिँ जो कोहीलाई पनि आफ्नो निम्तो स्वीकारेर गइसकेपछि त्यो आउने मान्छेप्रति प्रेम हुन्छ। खासै म गौण मान्दिनँ, राजा आउनुभयो, अतिथि ग्रहण गर्नुभयो, जानुभयो, त्यसमा मेरो कुनै दुविधा पनि छैन। तर राष्ट्र उहाँले जो नाम राखिएको सिम्बोलिक, उहाँले भन्नुभयो मेरो छोरीका साथीहरू एउटै रुखमा 3 जना झुन्डेर मरिसकेपछि मलाई अलिक तनाव भयो, छोरीले पनि मलाई भनिन् भनेर उहाँले जुन भावनात्मक ढङ्गले दाइ आउनुभयो होइन, आइसकेपछि हामीलाई पनि छोयो त्यसले।
हजुर
एउटा डाक्टर पढेर, डाक्टर पढ्दै एमबिबिएस पढेर पास गरेको एउटा बहिनी भनौँ, हाम्रो पनि छोरी भनौँ, दाइको छोरी भएपछि छोरीले एउटा चाहिँ एउटा यत्रो अरबौँको लगानी गरेर चलाएको संस्थाको संस्थापक चाहिँ जो ओनरलाई आफ्नो छोरीले बाबा महिला दिदीबहिनी आत्महत्या गरेर मर्दैछन् यसको विषयमा बोल्नु भनेर कुरा उजारण गर्दाखेरि चाहिँ म उहाँ चाहिँ जो हाम्रो पनि छोरी हुनुहुन्छ, अहिले जापानमा पढ्दै हुनुहुन्छ, उहाँलाई पनि म धेरै सम्मान गर्न चाहन्छु र उहाँको एउटा पोजिटिभ भाइब्रेसनले पनि बुवाको क्रिएटिभ माइन्ड, जसरी दुर्गा दाईले मुद्दा हामीलाई क्रिएटिभ लाग्यो, छोरीको क्रिएटिभ दिमागलाई म सम्मान र सलाम गर्न चाहन्छु र उहाँले यस्तै यस्तै क्रिएटिभ कामहरू परिवारलाई आफ्ना साथीभाइलाई गरिरहनु हुनेछ भन्ने आशा पनि गर्दछु। पहिलो कुरा। दोस्रो कुरा के त भने त्यहाँ चाहिँ जब म चाहिँ 1 गतेको कार्यक्रममा जानुपर्छ भन्ने चाहिँ मलाई थियो। त्यहाँ त्यतिखेर दाईको चाहिँ प्रमुख स्वकीय सचिवमा चाहिँ रहनुभएका को म त नाम त चिन्थिनँ, मैले फोन गर्दाखेरि त्यो नम्बर दुर्गा दाईको नम्बर चाहिँ उहाँले उठाउनु हुँदो रहेछ। मेरो आमा चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ 1 गते कार्यक्रम थियो, 22 गते मम्मी बित्नुभयो र मम्मी बितिसकेपछि म 1 गतेको कार्यक्रममा दुःखमा थिएँ, म जान सकिनँ। नसकिसकेपछि 5 गते दुःखबाट म निस्किसकेपछि अनि 13 गते चितवनको कार्यक्रम चाहिँ पोस्टपोन गरिएको रहेछ। अनि मैले चाहिँ होइन दाइ किन हटाउने, यहाँ गरौँ, एक दिनको कार्यक्रम गरेर टेन्सन भएन, सुरक्षाको जिम्मा हामी लिन्छौँ, आउनुहोस् भनेर चितवनमा हामी हुँदा हुँदा कहाँ त्यस्तो नराम्रो हुन्छ, आउनुहोस्, यो जनतालाई खबरदारी हो, यो ब्याङ्क वित्तीय संस्थाको व्यथितिको विरुद्धमा बोल्नुपर्छ, आउनुहोस् भनेर मेरो रिक्वेस्टमा पोस्टपोन भएको कार्यक्रम पनि मैले त्यही डेटमा मैले आफूले चाहिँ त्यहाँ चाहिँ मेहनत गरेर मैले चाहिँ त्यो कार्यक्रम गरेँ, जसमा पदम पाण्डे दाजु आउनुभएको थियो कार्यक्रम पोस्टपोन गर्नलाई। र त्यो पदम पाण्डे दाजुले होइन आर्थिक दुर्गा दाईबाट लिनुभयो लिनु भएन त्यो उहाँहरूलाई थाहा होला, तर पदम पाण्डे दाजुले आफ्नै गोजीबाट 3.5 लाख 3.75 लाख रुपियाँ जस्तो पैसा खर्च गरेर पनि त्यो कार्यक्रम चाहिँ भव्य सभ्य रूपमा मान्छे एकाध रूपमा 2000 5000 मान्छे थियो होला, सभ्य रूपमा हामीले त्यो कार्यक्रम गरेर दाईलाई पठाइयो। पठाइसकेपछि अब मलाई प्रहरीले समात्यो। प्रहरीले पत्रकारले सोधेको प्रश्नको उत्तर दिँदाखेरि मलाई तपाईँले जस्तै सोध्नु भएको थियो त्यस्तै प्रश्न सोद्धाखेरि मैले उत्तर दिन पर्यो। उत्तर दिँदा अब त्यहाँ प्रहरी अथवा स्थानीय सरकार अथवा राज्य सञ्चालन गरेका राज्यका नेतृत्वहरू मलाई माया गर्ने, मलाई माया नगर्ने, मलाई चाहिँ होइन तपाईँको चाहिँ मलाई प्रश्न तपाईँ प्रचण्डको मान्छे हुनुहुन्थ्यो, प्रचण्डको मान्छे तपाईँ कसरी यहाँ आइपुग्नुभयो भन्नुभयो एउटा कुरा होइन।
प्रश्न के थियो, उत्तर के दिनुभयो?
अझै मैले प्रचण्ड त सबैको मान्छे हुनुहुन्छ, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री सबैको हो नि, प्रधानमन्त्री स्वर्गीय मुवा सीता दाहालको मात्रै होइन, प्रधानमन्त्री त गङ्गा दिदीको मात्रै त होइन नि त, प्रधानमन्त्री त सारा नेपालीको हो नि त होइन। सारा नेपालीको प्रधानमन्त्री भएपछि त उहाँ त सामूहिक प्रधानमन्त्री हुनुभयो। अनि मैले चाहिँ यो प्रधानमन्त्रीको विषयमा यस्तो हो, म चाहिँ यो ब्याङ्क वित्तीय संस्थाको चाहिँ ज्यादतीको विरुद्धमा मैले मुद्दा मन परेर म यो मुद्दामा सरिक भएको हो भनेर मैले एकबद्धताको कुरा मात्रै गर्दा मलाई प्रहरीले चाहिँ हिरासतमा लियो। हिरासतमा लिइसकेपछिको स्थिति बिस्तारै भयावह रूपमा बिस्तारै टाढिँदै टाढिँदै गएको अवस्था एउटा रह्यो र म चाहिँ अभियानका साथीहरू जोडिँदै आएँ, अभियानका साथीहरूको काम गर्दै गइयो र अगाडि बढ्दै जाने क्रममा चाहिँ यहाँसम्म पुग्यो र चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको चाहिँ म अभियान भनेर त्यहाँ बसेको हो है। तर पछिल्लो समय हामी काम गर्दै जाँदा त्यहाँ अब कलम गोजीमा भिरेका साथीहरू आउनुभयो, अरू राजनीतिक दलबाट पनि साथीहरू आउनुभयो। तर हामीले कालो मोसो नेपाल भनेर तनहुँमा हामीले लगभग लगभग 7-8 हजार मान्छेको बिचमा दाइलाई नै प्रमुख अतिथि बोलाएर हामीले तनहुँमा पनि एउटा विशाल कार्यक्रम पनि कालो मोसो नेपालले गरेको अवस्था हो होइन। त्यतिखेर कुनै पनि जिल्ला कमिटीको कुनै पनि जिल्ला कमिटीमा अभियानको जिल्ला कमिटी थिएन, कहीँ पनि कुनै पनि जिल्ला कमिटी थिएन। जसमा अहिले जो यदुनाथ सिगदेल भन्ने साथी हिँड्नुहुन्छ उहाँ चाहिँ त्यतिखेर त्यो कालो मोसो नेपालको चाहिँ प्रवक्ता हुनुहुन्थ्यो। मलाई प्रवक्ताको जिम्मेवारी दिनुहोस्, म प्रवक्ता हुन्छु भने चाहिँ हुन्छ, ठिक छ, आउनुहोस् बस्नुहोस् मिलेर गर्ने हो भनेर चाहिँ तपाईँको ऋषि चापागाई चाहिँ सङ्गठन विभाग प्रमुख र चाहिँ तपाईँको चाहिँ यदु सिगदेल जो अहिले यही पश्चिमाञ्चलको अध्यक्षको जिम्मेवारी लिनुभएको छ उहाँ चाहिँ प्रवक्ताको रूपमा काम गर्नुभएको अवस्था पनि म तपाईँलाई अवगत गराउन चाहन्छु। दुर्गा दाईसँग सल्लाह गरेर त्यसपछि आएर हामीले यो चाहिँ भनौँ न कालो मोसो एउटा दाईको उसमा एकबद्धता जनाउँदै दाईलाई नै अभिभावक भनेर हामी मानेर हामी हिँडेको अवस्था थियो। तर पछिल्लो समय दाईसँग काम गर्दै जाँदाखेरि त्यहाँ नयाँ मान्छेहरू जोडिए, नयाँ नयाँ मान्छेहरूको नयाँ नयाँ कुराहरू आउन थाल्यो। रमा दिदीहरू जोडिनु भयो होइन, तपाईँको रमा दिदीहरू सुरु इन the बिगिनिङबाटै हुँदो रहेछ होइन, दिदीहरूसँग त्यहाँ भयो। सचिवालय पनि धेरै मान्छे थिएन त्यहाँ होइन, थोरै 5-7 जना मान्छेबाट हामी बिस्तारै बिस्तारै गाँच्दै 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 नागरिकहरूलाई जनचेतना कार्यक्रम गराउँदै कालो मोसो नेपाल चाहिँ 68 जिल्लामा हामीले अध्यक्ष तपाईँको चाहिँ गठन गऱ्यौँ। 68 जिल्लाको अध्यक्षहरू पनि अहिले चाहिँ यो अभियानमा हुनुहुन्छ र चाहिँ त्योलाई चाहिँ पछि चाहिँ अदालतबाट चाहिँ कालो मोसो नेपाललाई मुद्दा लागिसकेपछि हामीले कालो मोसो नेपाललाई चाहिँ ब्रेकअप गरेर अदालतमा मुद्दा विचार दिन्छ, यो चलाउन पाइँदैन भनेपछि हामीलाई चलाउन प्रतिरोध लगाएपछि प्रतिरोध भएपछि हामीले चाहिँ पछि आएर फेरि चाहिँ 7 गतेपछि होइन तपाईँको चाहिँ मङ्सिर 7 गतेपछि हामीले फेरि युवा दस्ता एउटा चाहिन्छ, नत्र भने नेतृत्वमाथि हमला हुनसक्छ भनेर हामीले एउटा फेरि नागरिक युवा दस्ता मेरै आफ्नै प्लानमा नागरिक युवा दस्ता नेपालको गठन गरेँ र त्यसले पनि निरन्तर रूपमा राष्ट्र राष्ट्रिय धर्म संस्कृति नारी बचाउ अभियानलाई एकदम चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा साथ दिँदै यहाँसम्म आयो। आउने क्रममा नागरिक चाहिँ युवा दस्ताले पोखरा कास्कीमा एकजना चाहिँ विदेश रहनुभएको दिदीको घर तोडफोड गर्ने होइन त उहाँलाई निकालेको अवस्थामा उहाँलाई चाहिँ जीवनै तोडफोड गरेर बाहिर रोडमा राखेको अवस्थामा हामीले उहाँलाई चाहिँ सम्मानजनक ढङ्गले घरभित्र प्रवेश गरायौँ। अनि धेरै ठाउँमा हामीले नागरिक युवा दस्ताले ब्याङ्क वित्तीय संस्थासँग हजुर तपाईँ भनेर हुन्छ कि होइन होलाउन यो चाहिँ तपाईँले यति चाहिँ कुरा गरिदिनु पऱ्यो भनेर अलि चर्को बोलेर हुन्छ कि हामीले सबै ब्याङ्कका सिओहरूसँग कुरा गरेर पनि ब्याङ्क वित्तीय संस्थामा लाखौँ साथी दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई र ब्याङ्क पीडितहरूलाई पनि हामीले न्याय दिएको अवस्था पनि जगजाहेर नै छ। त्यस कारणले के हो त भन्नलाई भने अहिले चाहिँ जब अनि पछि पछि ठुलो हुँदै गयो, सङ्गठन विस्तार हुँदै गयो अनि जिल्ला कमिटीहरू बन्दै गए राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानमा। त्यसपछि के हुन थाल्यो साथीहरूलाई यो ठुलो भएपछि हिजो दुर्गा दाईलाई गाली गर्ने मान्छेहरू पनि बिस्तारै अभियानमा आउन थाले। अनि हिजो चाहिँ 5 लाख 3 लाख ऋण हुँदाखेरि मणिराम गेवाली दाईले चलाउनु भएको यो अभियान हो होइन, सङ्घर्ष समिति भनेर जो चलाउनु भएको थियो। मणिराम गेवालीले सुरुमा यो चलाउँदाखेरि मणिराम गेवालीले चाहिँ लघुवित्त मात्रै हेर्नु भएको थियो भने दुर्गा दाईले ब्याङ्क वित्तीय संस्था प्लस लघुवित्त सहित हुँदा हामीले सबैको चाहिँ न्याय हुन्छ भनेर हामीले त्यसमा चाहिँ एकबद्धता जनायौँ र काम गऱ्यौँ, सँगै हिँड्यौँ। र पछिल्लो समय चाहिँ अलि ठुलो हुँदै गइसकेपछि बुद्धिजीवी सर्कलका मान्छेहरू पस्दै गइसकेपछि त्यहाँनिर चाहिँ कस्तो भयो भने जसले बाँझो जोतेर मकै लगाएको हुन्छ, जसले पानी हालेको हुन्छ, जसले खेत गोडेको हुन्छ, त्यो मान्छेले त्यो मकै पहिलोपटक भाँच्ने अधिकार, मकै भाँचेर हरियो मकै भाँच्नु या भाँच्ने अधिकार पहिला त्यही दुःख गर्ने मान्छेलाई हुन्छ भन्ने मान्यताको साथमा हामीले यसमा रगत बगायौँ, पसिना बगायौँ। तर पछि कस्तो गरियो भने हामीले जोत्यौँ, बाँझो फोऱ्यौँ, चाहिँ तपाईँको चाहिँ मकैलाई चाहिँ तपाईँले पानी टाइममा हाल्यौँ, सबै कुरा गऱ्यौँ होइन, गोड्यौँ, तर पछि कता कता चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नारी बचाउ अभियानले अनि मकै भाँच्ने बेलामा अरू मान्छेलाई मकै भाँच्न लगाउन थालियो होइन। त्यसपछि हामीले त्यो कुरालाई हल्का प्रतिरोध पनि गऱ्यौँ अनि विभिन्न हामीलाई त्यसपछि आएर दुःख पनि लाग्यो, लाग्ने स्वाभाविक कुरा पनि हो होइन। त्यस कारणले गरेर चाहिँ
दुर्गा प्रसाईले तपाईँहरूलाई व्यवस्था गर्नुभयो।
होइन व्यवस्थाको कुरा पनि होइन, त्यहाँको म्यानेजमेन्ट जो थियो चाहिँ तपाईँको चाहिँ सञ्चालनमा ल्याउनुभएका होइन, त्यहाँको जो चाहिँ सङ्गठन प्रमुखका साथीहरूले बिस्तारै बिस्तारै त्यो खालको एउटा ग्रान्ड डिजाइन गर्न थालेको हामीले आवाज भयो। र हामीले राष्ट्रिय भेला दुर्गा दाइले चितवनमा कार्यक्रमै गर्न सकेन भनेर दुर्गा दाइले खुद मलाई चाहिँ झापा नै बोलाएर तिमीले चाहिँ कार्यक्रम गर्न सकेनौ भने चाहिँ हुन्छ दाइ कार्यक्रम टेन्सन नगर्नुहोस्, धेरै मान्छेको जिम्मा त लिन सकिँदैन, 10,000 मान्छे चाहिँ आउँछन्, चितवनमा कार्यक्रम हुन्छ, आउनुहोस्, टेन्सन छैन, म राष्ट्रिय भेला तपाईँको सुरक्षाको लागि मैले त्यहाँ अरू पार्टीका मान्छे बोलाउँदिनँ, हाम्रै राष्ट्रिय भेला गरेर 77 जिल्लाका युवाहरूलाई राष्ट्रिय भेला म पहिला 29 र 30 गते राख्छु, अनि 1 गते तपाईँको सुरक्षाको लागि त्यही साथीहरूको हुन्छ। हामीले अब एमाले काङ्ग्रेसका मान्छे ल्याउँदाखेरि चाहिँ होइन, जस्तै यहाँ बागलुङमा जुन खालको अभद्र व्यवहार भयो त्यस्तो व्यवहार हुनसक्छ, कसैको पनि विश्वास छैन। 29 र 30 गते राष्ट्रिय भेला गरियो र राष्ट्रिय भेलामा चाहिँ उहाँले चाहिँ आफ्नो एकजना मान्छेलाई के भन्छ भनेर पठाउनु भएको अवस्था चाहिँ रहेछ होइन, रहेछ।
हजुर
त्यसले मलाई खासै असर पर्दैन, किनभने मैले त्यहाँ दुईटा कुराहरू भनेको हो र त्यो अनुमोदन पनि गरे हो राष्ट्रिय भेलाले। एउटा कुरा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान हुनुपर्छ, योभन्दा अरू रहेछ भने मान्यता हुँदैन होइन।
हजुर
र अर्को कुरा के हो त भन्दा चाहिँ यसको अध्यक्ष दुर्गा प्रसाई नै हुनुपर्छ भन्ने हो। र अर्को कुरा के हो त भुइँ मान्छेको मुद्दा छोड्न पाइन्न होइन। त्यस कारण यो दुईटा कुरा गर्दाखेरि यदि यस्तो हुन्छ भने हामीले एउटा चाहिँ भोलि हाम्रो केन्द्रीय, म आफू युवाको केन्द्रीय अध्यक्षले पनि त्योभन्दा तलमाथि गर्छु भने मलाई पनि कारवाही गरियोस् र स्वयं तपाईँको चाहिँ अभियानकै अध्यक्षले पनि गल्ती गर्नुहुन्छ भने कारवाहीको भागीदार हुन अभियानको अध्यक्ष पनि तयार हुनुपर्छ भनेर चाहिँ राष्ट्रिय भेलामा राखिएको कुरालाई इस्यु बनाइएको रहेछ होइन।
हजुर हजुर
यो इस्युले त खासै केही फरक पर्दैन, यो राष्ट्रिय भेलामा हुने नै निर्णयहरू हो। निर्णयहरूमा त गलत गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ स्क्रिनमा लिएर आएर होइन चाहिँ बालवाला मन्त्रीहरूलाई, बालवाला चाहिँ तपाईँको चाहिँ होइन सांसदहरूको अथवा पूर्व प्रधानमन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीको परिवारको स्क्रिनमा लिएर आएर हामीले फोटै देखाउन त हामी चाहिँ तयार भइसकेपछि त मैले गल्ती गरेपछि त म पनि त कारवाहीको भागीदारी हुनु पऱ्यो नि त। जो कोही अभियानले गल्ती गर्छ भने ऊ पनि कारवाहीको भागीदार हुनुपर्छ भन्ने कन्सेप्टसहित हामीले त्यहाँ एउटा चाहिँ राष्ट्रिय भेलाबाट हामीले अनुमोदन गरेर निक्लेको कुरा, कोही मान्छेले त्यहाँ गलत म्यासेज पुऱ्याएको कुरा पनि हामीले थाहा पायौँ। र त्यो गलत म्यासेज गइसकेपछि अनि हामीलाई अलिकति प्लानमा उहाँहरूले लान थाल्नुभयो। अनि त्यसपछि आएर प्लानमा लाने क्रममा अनि बैठकमा चाहिँ उहाँले काठमाडौँ बोलाउनु भयो र बैठकमा गइसकेपछि तपाईँको चाहिँ बैठकमा जाँदा उहाँले के भन्नुभयो भने राष्ट्र राष्ट्रियता धर्म यो अलि यो चाहिँ यसलाई हाइलाइटेड गरिदिनु होला है।
हजुर हजुर हुन्छ हुन्छ।
यो चाहिँ एकदम यो हामी चाहिँ नागरिक युवा दस्ताको शम्भु थापा किन दुर्गा दाईसँग चाहिँ बिस्तारै चाहिँ किन चाहिँ बिस्तारै आफ्नो अभियान लिएर हिँड्नुभयो त भन्दा त्यहाँ तिनवटा कुराहरू छ।
किन टोक्नुभयो?
एउटा कुरा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, त्यो सचिवालयको बैठकमा दाइले सिधै मलाई भन्नुभयो यो मेरो प्राइभेट कम्पनी हो, यो मेरो प्राइभेट कम्पनी विनञ्जय थापाको नाममा दर्ता भएको छ, त्यस कारण यो मेरो प्राइभेट कम्पनीमा मैले चाहेको मान्छे राख्न सक्छु, मैले चाहेको मान्छे हटाउन सक्छु भनेर उहाँले डाइरेक्ट त्यो चाहिँ दर्ता भएको चाहिँ फाइल नै यसरी ड्याममा टेबलमा फालिसकेपछि र तपाईँको चाहिँ म त्यो दिनबाट चाहिँ छाँगाबाट खसे जस्तो भएँ। म चाहिँ महाअभियान भनेर पछि लाग्ने, आफ्नो चाहिँ हिजो 20औं वर्षसम्म रगत पसिना बगाएको पार्टीलाई चाहिँ छोडेर त्यो नेतृत्व आज त्यहाँ त न्यानो काठ थियो नि त होइन, उनी पापी थियो होलान्, उनी लोभी थियो होलान् होइन, तर पनि म त न्यानो थियो नि त।
हजुर
आजसम्म त उनी नै प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल नै, त्यहाँ त पैसाकै कुरा गर्दा त 2-4 करोड पैसा कमाउनु त केही ठुलो कुरै थिएन, स्वयं उहाँकै छोरी त्यहाँको नगर प्रमुख हुनुहुन्छ होइन। त्यस्तो चिजलाई छोडेर म यता आउँदै गर्दा चाहिँ म त महाअभियान भनेर आएको, नाम चाहिँ महाअभियान होइन, राष्ट्र बचाउने भन्नुभयो, राष्ट्रियताको कुरा भयो होइन, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेपछि त म पनि त नागरिक हो, म हेर्दा पनि नागरिक युवा दस्ताको अध्यक्ष हुँला त, तर म पनि त नागरिक हो।
हजुर हजुर हो
अनि मलाई नै अथवा मभन्दा तलका साथीहरूलाई नै, रमा सिंहलाई नै होइन, त मनोज तपाईँको सापकोटालाई नै, जो जो साथीहरू जब तपाईँको चाहिँ सजनलाई नै, मिडियाको कर्मी जति पनि साथीहरू त्यहाँ आए ती साथीहरूलाई उहाँले चाहिँ एउटा चाहिँ होइन तपाईँको चाहिँ त्यहाँबाट तिरस्कार गर्नुहुन्छ भने त उहाँले नागरिक बचाउनु भएको अवस्था त होइन नि त।
नागरिक। हजुर हजुर
मान्छेबाट त्रुटि हुनसक्छ, मान्छेबाट गल्ती हुनसक्छ, त्यो त मान्छेसँग त उहाँले बैठक राखेर छलफल राखेर त्यो त निष्कर्ष गरेर निकालेर जानुपर्ने कुरा थियो।
हजुर
तर उहाँले जब प्राइभेट कम्पनी हो भनिसकेपछि म चाहिँ मैले उहाँलाई त्यही दिन भनेको हो, सबै साथीहरू छन्, तपाईँको घरमा मेरो यो अन्तिम पटक हो, तपाईँको घरमा मेरो अन्तिम पटक हो, म बोल्न, उहाँले मलाई बोल्न पाएन शम्भु तिमी नबोल भन्नुभएको थियो, नाइ म बोल्छु तर म अन्तिम पटक हो, तपाईँ घर यो अन्तिम बोल्छु म भनेर मैले त्यति भनेपछि दुर्गा दाइले बुझ्नु पर्थ्यो, तर मलाई बोल्न दिनुभयो होइन।
हजुर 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 हजुर
हरि कार्की सङ्गठन प्रमुखले हुन्छ शम्भुजी बोल्नुहोस् भन्नुभयो। मैले आफ्नो वृत्तान्त रूपमा तपाईँलाई जसरी बोलेको थिएँ योभन्दा अझै सुन्दर ढङ्गले मैले उहाँहरूको सचिवालयको बैठक, उहाँको लाइनको मात्रै सचिवालय रहेछ कि, अनि हामीलाई माया गर्ने मान्छेहरू होइन कि उहाँका लाइनका मात्रै सचिवालय बोलाउनु भएको रहेछ।
हजुर हजुर
म एक्लै गएको थिएँ, म पनि साथीभाइ लिएर 77 जिल्लाको अध्यक्ष लिएर त्यहाँ नाराबाजी गरेर मेरो आफ्नो लाइनलाई स्थापित गर्नको लागि त म जाँ, तर यहाँ केही छैन। किन केही छैन भने दुर्गा दाई मन्त्री बन्नुहुन्न, किन बन्नुहुन्न भन्दा म राजनीति गर्दै गर्दिनँ भन्नुहुन्छ। फेरि भाषणमा गएर भन्नुहुन्छ म प्रधानमन्त्री भएको बेलुका तिमीहरूको चाहिँ तपाईँको चाहिँ म चाहिँ पूर्जा चाहिँ राति अरेली काँडाले म तिमीहरूलाई घरबाट दिन्छु भन्छ। जो म राजनीति नै गर्दिनँ भनेको मान्छे कसरी प्रधानमन्त्री बन्नुहुन्छ? एउटा कुरा यो त सम्भवै छैन।
हजुर
हेर्नुहोस् अहिले हामी यहाँबाट त कि त हिँडेर जान पर्यो पोखरा, कि हेलिकप्टरमा जान पर्यो पोखरा, कि जहाजमा जान पर्यो होइन, न त यो बाटो नहेरी यो भूगोल नकटाइ त पोखरा पुग्न त सकिँदैन नि त।
हो
भने जस्तै उहाँ राजनीति गर्दिनँ भनिसकेपछि कसरी प्रधानमन्त्री बन्नुहुन्छ? एउटा कुरा। अनि अर्को कुरा के त भने उहाँले राजाको राजसंस्था चाहिँ फर्किने अवस्थामा म प्रधानमन्त्री बन्छु भन्नुभएको हो भने आज राजा कहाँ हुनुहुन्छ, दुर्गा दाई कहाँ हुनुहुन्छ?
हजुर
यो पनि हेर्न जरुरत छ, हो कि भन्नुहोस् न। त्यस कारणले उहाँलाई चाहिँ म के अनुरोध गर्छु भने अभियानमा म राजनीतिमै गर्दिनँ भनेर चाहिँ राजनीतिक दलका नेताहरूलाई होइन उहाँले घृणाको रूपमा प्रस्तुत गरेर सुँगुर चाहिँ उठाउनु भयो, सुँगुर लर चाहिँ तपाईँ प्रदर्शन गर्छु भन्नुभयो होइन अस्ति इलाममा भनेको उहाँ चाहिँ म राजनीतिबाट टाढा छु भनेर दिनुभएको सङ्केत। हामी राजनीतिबाट चाहिँ होइन तपाईँको चाहिँ एकदम छटपट्टि भएर राजनीति मन नपराएर त्यहाँ विद्रोह गरेर आएको युवाको लागि त चाहिँ त्यो कुरो राम्रो हुनुपर्थ्यो नि होइन, तर त्यो कुरा राम्रो भएन एउटा कुरा। अर्को कुरा प्राइभेट कम्पनी भनिसकेपछि हाम्रा साथीहरू चाहिँ मैले सबै जिल्लाको सर्कुलरलाई भने र चाहिँ हामी चाहिँ जुम्ला पनि गयौँ, आफ्नै चाहिँ तपाईँको चाहिँ दुःख सुख गरेर जुम्लासम्म पुग्यौँ, दाइलाई त्यहाँसम्म पनि सम्मानजनक ढङ्गले काम गऱ्यौँ। हामी हरेक ठाउँमा दाइलाई कुनै पनि कमी कमजोरी हामीले राखेको अवस्था थिएन। तर उहाँले जब प्राइभेट कम्पनी भनिसकेपछि अब यो प्राइभेट कम्पनीको सदस्य लिनको लागि त उहाँले अहिले जति पनि राष्ट्र राष्ट्रियता धर्म संस्कृति नारी बचाउ महाअभियानको सदस्यता लिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु, यसको सदस्यता चाहिँ हामी होइन रहेछौँ है साथी हो, यो कुरा बुझ्न जरुरत छ। किनभने त्यसको सदस्य हुनको लागि त प्राइभेट कम्पनीको सदस्यता लिनको लागि त कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँमा होइन यसको चाहिँ तपाईँको चाहिँ सेयर लगत भएका साथीहरू चाहिँ यसको सदस्य हुन् प्राइभेट कम्पनी भएपछि होइन, नत्र भने अरू मान्छेहरू सदस्य होइनन्।
हजुर हजुर
यो तपाईँको मिडियाले पनि जानकारी दिन जरुरत छ।
हजुर
प्राइभेट कम्पनीको सदस्य हुनको लागि त सेयर लगत काटिएर होइन 2%, 3%, 1% भने पनि सेयर लगत हुनुपर्छ।
हो
त्यो सेयर लगत कति हो, 1%को चाहिँ 5,000 हो भने 5,000 पैसा ब्याङ्क डिपोजिट गरेर ब्याङ्क भाउचर बुझाएपछि मात्रै त्यो मान्छेले 1%को 5,000 सेयर हो भने 5,000 ब्याङ्क भाउचर बुझाएर मात्र उसले कम्पनी रजिस्टर कार्यालय होइन तपाईँको चाहिँ किताबखानाबाट उसले चाहिँ त्यहाँ आफ्नो सदस्य भएको अनुभूत हुन्छ। मैले बुझेको कम्पनीको सदस्य चाहिँ यस्तो हो है। अब अरू नयाँ तरिकाले पनि कम्पनीको सदस्य लिन पाइन्छ भने चाहिँ माइन्युटबाट लिएको हो नि त, मलाई जानकारी छैन।
नागरिक युवा दस्ता दर्ता भइसक्यो अब पहिल्यै
होइन, नागरिक युवा दस्ता पनि अभियानमा छ है, कालो मोसो पनि अभियानमा दर्ता थियो, सिडिओले दर्ता रोकिदिनु भयो मुद्दा परेपछि है।
कालो मुसो।
अहिले नागरिक युवा दस्ता नेपाल हामीले लिएरै हिँड्दा, हामी चाहिँ तपाईँको कार्यक्रम गर्दै हिँड्दा मुद्दा एउटै हुन सक्ला होइन, दुर्गा दाइले चलाएको मुद्दामा पनि हाम्रो एकीबद्धता हुनसक्छ, हाम्रो मुद्दामा पनि उहाँहरूको एकीबद्धता हुनसक्ला, किनभने अभियान एउटै भइसकेपछि अब जस्तै हामी तपाईँको चाहिँ
हजुर अब एकता हुने सम्भावना के छ? जस्तो अब दुर्गा दाईसँग तपाईँको यो नेतृत्वमा अगाडि बढिरहेको नागरिक युवा दस्ता फेरि फर्केर फेरि सँगै सहकार्य गर्ने अवस्था के रहन्छ?
होइन त्यहाँ यस्तो भयो कि हामी त्यहाँ जान के कुराले सक्दैनौँ भनी प्रष्ट कुरा, जस्तै मैले भने नि म चाहिँ गणतन्त्रको पक्षमा छु, सिधा सिधा भिजन सही हुनु पर्यो क्या।
हजुर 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 हजुर
ल भुइँ मान्छेको कुरा गर्नुभयो उहाँले, ठिक छ, म पनि छु भुइँ मान्छेको कुरा। भोलि सरकारले 20 लाखै मिना गरिदियो अथवा 10 लाख मिना गरिदियो, तर चाहिँ नेकपा एमालेको र काङ्ग्रेस र माओवादी पार्टी मिलेर ल तिमीहरूलाई आफ्नो पार्टी जुन मनपर्छ पार्टीको सदस्य लिएर तिमीहरू आउनु, तिमीहरूको ऋण मिना गरिदिन्छु भनेर भोलि राज्यले भन्यो भने त यो अभियानकर्ता त दुर्गा प्रसाद शम्भु थापा भनेर त बस्दैन नि त, कुनै पनि हालतमा बस्दैन नि त।
हजुर हो
उसले त आफ्नो ज्यान जहाँ जाँदा ऊ सुरक्षित हुन्छ, मान्छे त त्यहाँ जाने हो नि त, होइन र?
जाने एकदम।
अहिले हामीसँग आएका मान्छे त के सबै हाम्रा मान्छे हुन् र ती? कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, कोही राप्रपाका छन्, कोही माओवादीका छन्। ती मान्छेहरू त्यहाँ कहीँबाट पनि आफ्नो व्यवस्थापन नभएर खतरा भइसकेपछि नै अभियान खोज्न आएको हुन्, हो कि? जस्तै यही मुद्दाको कुरा गरौँ न, मिना परिवारले साँच्चै नै न्याय पाएको भए त तपाईँको नागरिक दस्ता म्याग्दी आउनै पर्दैन नि।
हजुर आउनु पर्यो।
न्याय नपाएको कारणले गर्दा अन्तिम विकल्पको रूपमा उहाँहरूले हामीबाट आउनुभयो। हामीले केही हदसम्म उहाँहरूलाई आजको दिनसम्म केही हदसम्म उहाँहरूलाई केही गर्नुहुन्छ कि त उहाँहरूले चाहिँ अलिक पहल गरिदिनु भएको जस्तो अनुभूत भयो भनेर परिवारले मौका पाएको छ त, हो कि भन्नु।
हजुर हो
भोलि हामीले कति गरौँ न कति गरौँ न, गर्न सकौँ न नसकौँ आफ्नो ठाउँमा छ, तर आजको दिनमा त उहाँको परिवारलाई केही हदसम्म त हामीले न्यायको अनुभूत त हामीले दिन सकेका छौँ नि त।
हजुर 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 हजुर
त्यस्तै गरिकन ब्याङ्क वित्तीय संस्थाले टर्चर दिएर झुन्डेर मर्न लागेकोलाई होइन, तपाईँको हाम्रो चाहिँ हिजो चाहिँ हामी सँगै बसेर चलाएको अभियानले केही हदसम्म साथीहरू आए, खुसी भएर आएर चाहिँ त्यसको सदस्यता भनेर लिए। सदस्यता चाहिँ प्राइभेट कम्पनीको सदस्यता त्यो हुँदैन होइन। म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, यो राम्रो कुरा पनि होइन। प्राइभेट कम्पनी भनिदिनुहोस् भन्छु कि मैले। अब राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान चाहिँ प्राइभेट कम्पनी हो, त्यसको चाहिँ विनञ्जय थापाको नाममा त्यो कम्पनी दर्ता छ र त्यसको अध्यक्षता माइनोरिटीबाट जो पनि हुनसक्छ होइन। त्यसको सेयरमा तपाईँको चाहिँ अब होइन दुईजना मान्छे, दुई या दुईभन्दा बढी मान्छे बसेर कम्पनी दर्ता हुन्छ। अब अध्यक्ष कसलाई बनाउने भन्ने कुरा माइनोरिटीले तय गर्ने कुरा हो, को अध्यक्ष हुन्छ त्यसको कुनै त्यति धेरै चासोको विषय पनि भएन। र अहिले भन्न खोजेको कुरा के हो त भने हामी उता मिल्न जान नसक्ने कुरा कहाँ हो त भने उहाँले गणतन्त्रको पक्ष, हामी चाहिँ गणतन्त्रको पक्षमा सिधा छौँ, तर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो है हामी।
हजुर हजुर हजुर
सुन्नुहोस्, हामी जनताबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मुद्दा जुन जुन पार्टीले, जुन जुन अभियानले, जुन जुन तपाईँको निकायले यसको मुद्दा उठाउँछ, त्यो राजनीतिक दल होस् या अभियान होस्, उहाँहरूलाई हाम्रो पूर्ण रूपमा एकबद्धता छ। पहिलो कुरा तपाईँलाई म क्लियर गराउँछु। अब उहाँ गणतन्त्रमा आउने भए त यो कुरा पनि सम्भावना हुन सक्ला तपाईँले भनेको, तर उहाँ गणतन्त्रमा किन आउनुहुन्न भने अमेरिकामा 16औं राष्ट्रपति अब्राहम लिङ्कनभन्दा उता त अमेरिका त तहसनहस थियो नि त, व्हाइट ग्रुपले चलाउँथ्यो अमेरिका, कहाँ हाम्रो नेपालभन्दा धनी थियो र? तहसनहस एउटा दाउरेको छोरा राष्ट्रपति हुँदा त दाउरेको छोराले के सोच्यो त भने व्हाइट ग्रुपसँग गएर बरु म स्यालेन्डर गरेँ भने मेरो स्यालेन्डरले अमेरिका बन्छ भने म स्यालेन्डर गर्छु भनेर उसले आफू स्यालेन्डर गरेर पनि त व्हाइट ग्रुपसँग त्यहाँ शान्ति प्रक्रियामा गइसकेपछि 16औं राष्ट्रपतिबाट उता गएपछि जब द्वन्द्व रोकियो, द्वन्द्व रोकिसकेपछि त्यहाँका व्हाइट ग्रुपका हतियारहरू जुमा राखियो, व्हाइट ग्रुपलाई पैसा दियो, व्हाइट ग्रुपका केटाहरूलाई त्यो चाहिँ जो हतियार चलाउनेहरूलाई सेनामा भर्ती गरियो होइन। र व्हाइट ग्रुपलाई शान्ति प्रक्रियामा ल्याएपछि 16औं राष्ट्रपति 17औं 18औं 19 20 हुँदै अहिले 40औं चाहिँ 42 45औं राष्ट्रपतिको पालामा बल्ल अमेरिका बनेको हो नि त। अहिले हाम्रो देशमा एकैचोटि हामीले पनि गणतन्त्रमा आएर तपाईँको राम्ररी चाहिँ सरकार बनेको छैन, 5 वर्ष कुनै पनि सरकार चल्न पाएको छैन होइन। होला केपीले कति गल्ती गर्नुभयो होला, प्रचण्डले कति गल्ती गर्नुभयो होला, शेरबहादुर देउवाले कति गल्ती गर्नुभयो होला, त्यो छोड्नुहोस्। त्यसो भन्दा अमेरिकाको नि त अब्राहम लिङ्कनभन्दा उताका राष्ट्रपतिलाई के यी चोर हुन् भनेर जुत्ताले हानेर हिँड्ने त, तिनीहरूलाई राष्ट्रपति नै भनेर सम्मान छ त अहिले अमेरिकामा। अब आउने बालेन शाह आउनु भएको छ, रवि लामिछानेजी आउनु भएको छ होइन, अझ उहाँहरूभन्दा पनि अझै त्यही काङ्ग्रेसमा पनि राम्रा बी लेभलका चाहिँ होइन, जो भोलि भावी चाहिँ नेतृत्व लिन सक्ने मान्छेहरू काङ्ग्रेसमै राम्रो हुनुहुन्छ, माओवादीमै राम्रो हुनुहुन्छ, एमालेमै राम्रो हुनुहुन्छ, स्वतन्त्र पार्टीहरू चाहिँ हर्क साम्पाङ जस्ता मान्छेहरू आइरहेका छन्। अभियानको रूपमा चाहिँ होइन तपाईँको राम्रा राम्रा मान्छेहरूले चाहिँ यो देशमा चाहिँ म बागडोर सम्हाल्छु भनेर जनताको मन जित्दै आइरहेको अवस्थामा त यो देश पनि त भोलि गणतन्त्र भए पो बोल्न पाइन्छ त, हो कि भन्छ? गणतन्त्रमा हामी गणतन्त्र पक्षमा छौँ, उहाँ गणतन्त्र पक्षमा हुनुहुन्न भन्ने मैले कहाँ भन्न खोजेँ भने उहाँले भगवती सबै गणतन्त्र मान्ने मान्छेहरूलाई होइन अब तपाईँ खुट्टा घोडाभन्दा तल गोली हानिदिन्छु भन्नुहुन्छ होइन, यो टाइपले जो अभिव्यक्ति दिइरहँदाखेरि उहाँ गणतन्त्रमा आउन सक्नुहुन्न एउटा कुरा।
गणतन्त्रको पक्षमा तपाईँहरू?
अनि आउनुभएको खण्डमा सोच्न सकिएला। अब राजतन्त्रको विषयमा कुरा गर्दा त अब उहाँले भनिहाल्नुभयो जुम्लामा नै उहाँले राजालाई 15 दिनको टाइम दिनुभयो। राजा कहिले नआउनु होला कि, तर यो देशको राजा हो, राजा अर्को मान्छे बन्न चाहिँ सक्दैन। हेर्नुहोस्, राजा कहिले पनि अर्को मान्छे बन्न सक्दैन।
हजुर हजुर
राजा जीवनमा नआउनु होला, पुस्ता नै राजा नहुँदा पनि राजाको छोरो हुन्छ, युवराज हुन्छ होइन, राजा राजै हुन्छ होइन। हामी राजाको पक्षमा बोल्न खोजेको होइन। राजालाई पनि 15 दिनको अल्टिमेटम दिनुभयो, आज 15 दिनको होइन 2 महिना कटिसक्यो होइन। उहाँको राजासँग पनि जाने छाँटकाँट, राजासँगको उठबस पनि हामीले त्यति राम्रो देखेनौँ। र उहाँले के भन्नुहुन्छ अर्को कुरा भने चाहिँ इन्डियासँग मेरो राम्रो रिलेसन छ भन्नुहुन्छ, इन्डियासँग व्यक्तिगत रिलेसन उहाँको राम्रो होला, तर इन्डियासँग राम्रो हुनको लागि त उहाँले फेरि हायत होटलका मालिक अरुण श्राफको फोटो होइन, जो चाहिँ राधेश्याम श्राफका छोरा हुन्, अरुण श्राफ, जो चाहिँ त्यहाँको राजनाथ सिंहका आफन्त पनि हुनुहुन्छ, अहिले त्यहाँको रक्षा मन्त्री। अब उहाँ भारतसँग राम्रो भएको मान्छेले फेरि भारतकै मान्छेहरूको यहाँ जति पनि अधिकांश माडेहरू छन् तिनीहरू सबै भारतमै आश्रित हुन्। त्यो भारतका मान्छेले अरबौँ रुपियाँ लगानी गरेर भारतलाई सपोर्ट गर्ने चाहिँ आफ्ना नागरिकलाई नबचाइकन तपाईँलाई र मलाई त भारतले पक्कै पहिलो स्थानमा त राख्दैन। त्यस कारणले यो कुरा पनि बुझ्न जरुरत छ होइन। त्यस कारणले गर्दा भारतसँग नजिक छ भनेर, चाइनासँग नजिक छ भनेर, अनि अमेरिकासँग नजिक छ भनेर हामी चाहिँ जनताहरूले अलि यसलाई गौण रूपमा पनि हेर्न पर्ने अवस्था छ। र हामीले अहिले हाम्रो अभियानको कुरा धेरै गर्नुभन्दा नि नागरिक युवा दस्ताले हामी कसैको विरोध गर्दैनौँ होइन, र तपाईँको हामी कसैको कुरा काट्दैनौँ र नागरिक युवा दस्ता हामी कुनै आक्षेप लगाउँदैनौँ, तर जस जसले खराब गरेका छन् तिनीहरूको सही कुराको उजागर चाहिँ हामीले गर्छौँ र त्यो गर्नको लागि भनेर हामीले एकदम हिम्मतको साथ नागरिक युवा दस्ता हामी हिँडेका छौँ। उहाँले चाहिँ मलाई सिधै चाहिँ झापामा नागरिक युवा दस्ताको बैठक बोलाउनु भयो। बैठक बोलाइसकेपछि म चाहिँ मिसेस बिरामी भएर जान पाइनँ र जाँदाखेरि मेरो जस्तै यहाँ शान्ति दिदी हुनुहुन्छ जो महिलाको नेतृत्व गर्नुभएको शान्ति सेन, उहाँहरूलाई मैले नेतृत्व दिएर पठाएँ होइन। जस्तै चाहिँ तनहुँबाट जानुभयो, नवलपुरबाट जानुभयो, जाँदाखेरि दाइले चाहिँ त्यहाँनिर चाहिँ अब म चाहिँ होइन 77 जिल्लाको अध्यक्षको बहुमतको कुरा नगरिकन दाइले एकदम एउटा जङ्गबहादुर पाराले आफ्नो निर्णय गर्न खोज्दा त्यहाँ विद्रोह पनि भयो होइन। त्यहाँ शम्भु थापा बिमा हुँदैन, शम्भु थापालाई चाहिँ यो चाहिँ कुनै पनि यहाँ चाहिँ हामीलाई स्वीकार्य छैन भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ विद्रोह चाहिँ भएछ आफ्नै घर अगाडि। अनि भइसकेपछि त्यो भिडियो मबाट आयो। आइसकेपछि अनि दाइलाई मैले फोन गरेँ, दाइ तपाईँले मलाई विभिन्न चार्ज चाहिँ लगाउनु भएको रहेछ होइन, अब तपाईँको चार्जका चाहिँ खण्डन चाहिँ म गर्न सक्छु, मलाई बोलाएर कोठामै राखेर सल्लाह गरे भने हुन्थ्यो होइन। चार्ज त अभियानमा हिँडेपछि मलाई मात्रै होइन, चार्ज तपाईँलाई पनि लगाएका छन्, चार्ज त हामीले हेरेनौँ, तपाईँ राम्रो मान्छे भनेर हिँड्यौँ, त्यस कारणले तपाईँलाई चाहिँ के कुरामा चित्त नबुझेको हो होइन भन्नुहोस् भनेर भने चाहिँ शम्भु भाइलाई ठिकै छ, तिमी नागरिक दस्ता, तिमी मैले पनि एक्लै अभियान चलाएको हो होइन, तिमीले पनि आफ्नो अभियान एक्लै चलाऊ, नागरिक दस्ता चाहिँ म चाहिँ तिमी आफै नागरिक दस्ता लिएर हिँड भने चाहिँ मैले त्यही दिनमा जवाब दिएको, दाइ मेरो नागरिक दस्ता तपाईँसँग हिँड्दा घोडाको रफ्तार थियो होला भने अब मसँग मैले एक्लै नागरिक दस्ता लिएर हिँड्दा कछुवाको गतिमा भए पनि म नागरिक दस्ता र जनता र भुइँ मान्छेको मुद्दा चाहिँ म चाहिँ लिएर हिँड्छु, म चाहिँ व्यक्तिवादी मुद्दालाई चाहिँ म मेरै बाउ भए पनि म विद्रोह गर्छु भनेर मैले दाइलाई भने ल ल हुन्छ हुन्छ भन्नुभयो, धेरै बोल्नु भएन, फोन राखिदिनु भयो। त्यसरी दाइसँग मेरो दोहोरो संवाद भएको अवस्था छैन र दाइले आफ्नो अभियान चलाउनु भएको छ। अब हामीले चाहिँ चन्द्रबहादुर थापा सागरले चाहिँ राष्ट्रिय सङ्घर्ष समिति भनेर काठमाडौँमा अस्ति अनसन बस्नु भएको थियो। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मुद्दा लिएर त्यहाँ अनसन बसिरहँदा ब्याङ्क वित्तीय संस्थाका सबै मुद्दाहरूको यातायातका मुद्दाहरूको लिएर चाहिँ उहाँ अनसन बसिरहँदाखेरि नागरिक युवा दस्ताको चाहिँ हामीले चाहिँ उहाँको त्यो चाहिँ राष्ट्रिय सङ्घर्ष समितिलाई चाहिँ संयुक्त सङ्घर्ष समितिलाई हाम्रो एकीबद्धता छ र अहिले हामी सागर दाईलाई चाहिँ पूर्ण रूपमा समर्थन गरेर हामी चाहिँ देशव्यापी रूपमा हामीले चाहिँ हाम्रो नागरिक युवा दस्ताको चाहिँ पीडित जनताहरूको न्यायको लागि मुक्तिको लागि हामी चाहिँ यहाँ आउँदै गर्दा तपाईँको मिडियासँग पनि आइपुग्यो र चाहिँ खुसी पनि छ।
यस्तो अब जुन चाहिँ नागरिक युवा दस्ता भन्ने जुन नाम छ, जुन किसिमले चाहिँ अगाडि बढिरहेको छ, यो चाहिँ कुनै पार्टी हो कि दल हो कि कुनै दर्ता छ कि के छ, एउटा अभियान मात्रै हो कि खुलाइदिनुहोस् न, अलिकति जिज्ञासा हुनसक्छ।
नागरिक युवा दस्ता आजको दिनसम्म चाहिँ हामी जनताको भुइँ मान्छेहरूको वास्तविकतामा के रहेछ त, जनताको मनको भावना के छ, जनताको चाहनाहरू कस्तो छ, जनताले के गर्छ त भनेर अहिले हामीले यसलाई लगभग असारको 25 गतेसम्म हामीले यसलाई इन्भेस्टिगेसनको रूपमा राखिरहेछौँ। हामी यो सिडिओ कार्यालयमा दर्ता पनि गरेका छैनौँ, हामीले सिडिओ साहबलाई भनेका छौँ होइन, हामीले अर्थ मन्त्रालयलाई पनि जानकारी गराएका छौँ होइन, तपाईँको चाहिँ अर्थलाई जानकारी पनि गराउनु पऱ्यो, अर्थसँग जोडिएको छ। अनि हामी सबै राजनीतिक दलका युवा सङ्गठनहरूसँग पनि हाम्रो भेटघाट पनि भइरहेको छ होइन, जसले चाहिँ तपाईँको चाहिँ अनि त्यो भइसकेपछि हामी चाहिँ यसलाई पार्टीको रूपमा दर्ता गर्दाको लागि चाहिँ 5000 भन्दा बढी नागरिकता चाहिँ समावेश गर्नुपर्ने रहेछ। हामी कानुनी प्रक्रियामा हाम्रो चाहिँ लयरहरूसँग हामी सल्लाह पनि गरिरहेका छौँ र छिट्टै हामी यसलाई दर्ताको प्रक्रियामा हामी जान्छौँ र दर्ता प्रक्रिया जान नै पर्यो, फेरि किनभने भोलि त्यहाँ चाहिँ त होइन हामी यो अभियान भएर दर्तामा जान्छौँ र मैले सुनिरहेको छु अभियान चाहिँ दर्ता हुँदैन भनिसकेपछि हामीले भोलि त्यस्तै परिस्थिति आयो भने हामीले जनतालाई कि त छोड्नु पर्यो जनताको मुद्दा होइन, कि त इलिगल भएर चल्ने कुरो त भएन होइन।
दर्तामा जाँदा के हुन्छ, यो दल भएर आउँछ कि? हजुर, भएन।
अब जनताको मुद्दा उठाउने क्रममा भोलि परिस्थिति त्यस्तो हुँदाखेरि हामी दलको रूपमा पनि दर्ता गरेर जाने हाम्रो तयारी छ र अब हाम्रो बस्ने केन्द्रीय कमिटीको बैठकले हाम्रो त्यो निर्णय गरेर हामी अगाडि बढ्दैछौँ।
हजुर। अनि नागरिक युवा दस्ताको चाहिँ जुन हिजो तपाईँको भनौँ न यो अभियानको एकजना सरले बी लेभलको कार्यक्रम गरिरहेछौँ, अब हामी ए लेभलमा गयो भने अवस्था फरक हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। यस्तो सुन्दाखेरि नागरिकहरू अलिकति हुन्छ नि, अलि डरा जस्तो होइन, के रहेछ यो भने जस्तो त्यस्तो खालको सुनिन्छ, के हो यो?
यो उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ म पहिला प्रश्न कहाँ गराउँछु भने बी लेभल भनेको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ बसेर सूक्ष्म अध्ययन गरिरहेछौँ र यहाँको स्थानीय प्रशासन, स्थानीय सरकार, स्थानीय राजनीतिक दलका साथीहरूलाई जनचेतना कार्यक्रम गरिरहेछौँ।
हजुर हजुर हजुर
2 दिनदेखिबाट हामी यहाँ धरना होइन जुलुस हामी गरिरहेका छौँ, शान्तिपूर्ण ढङ्गले हामीले कार्यक्रम गरिरहेका छौँ। तर यो हुँदा पनि अब चाहिँ अब थुनामा गयो, अदालतले जे गर्छ गर्छ भनेर अरू थप अपराधीहरूलाई चाहिँ होइन इन्भेस्टिगेसन नगर्ने, अपराधीलाई त सम्बन्धित दोस्रो कुरा हो कि चाहिँ सास या लासको कुरो खोजी नहुँदा एउटा पनि प्रहरी चाहिँ लोकेसन ट्रेस हुँदा पनि एकजना प्रहरी पनि लोकेसन हेर्न पनि जानु भएको रहेनछ, त्यो पनि बुझियो होइन।
हजुर हजुर
त्यहाँ कुमार गुरुङ भन्ने इन्सपेक्टर साहब हुँदो रहेछ होइन, उहाँसँग मेरो राम्रै चिनजान छ, उहाँसँग नि मैले फोन गरेँ, उहाँले फोन उठाउनु भएन होइन। त्यस कारणले गर्दा यो विषयमा चाहिँ ए लेभलको भनेको के हो त भने हामी पुष्पकमल दाहालको होइन तपाईँ चाहिँ हामीले बुवा नै भनेर सम्मान गर्छौँ, आफूभन्दा सिनियर भइसकेपछि हामीले इज्जत पनि राखौँ होइन। जस्तै केपी पनि हाम्रो बुवाकै सरह हुनुहुन्छ, हजुरबा सरै हुनुहुन्छ, पुष्पकमल दाहाल बुवा बाउ, शेरबहादुर देउवा बाउ हजुरबाउको सरह हुनुहुन्छ। हामीले आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्नमा त्यो चाहिँ उसको मान्छे भन्ने पनि हुँदैन, हामीले सम्मान गर्ने कुरा मात्रै हो।
हजुर
त्यस कारण के हो त भने हामी ए लेभलको चाहिँ कार्यक्रम गर्दै जाँदाखेरि हाम्रो चाहिँ आफ्नो मिडिया छ, बोल राज्य भन्ने मिडिया छ।
हजुर
बोल राज्य मिडिया चाहिँ तपाईँ जसरी अवतरण रूपमा खटिरहनु भएको छ न्यायको लागि, हाम्रो बोल राज्य मिडिया यहाँ आउँछ एउटा कुरा।
हजुर
दोस्रो कुरा हाम्रो आफै पनि चाहिँ तपाईँको चाहिँ इन्भेस्टिगेसन बोरा भन्ने एउटा इन्भेस्टिगेसन छ। हाम्रो बोरा भन्ने इन्भेस्टिगेसनले यसलाई इन्भेस्टिगेसन गर्छ पुलिससँग रहेर होइन, हामीले पनि केही कुराहरू खोज तलास गर्न सक्छौँ।
हजुर हजुर बोरा।
हजुर। अनि त्यसपछि आएर अर्को कुरा के त भने ए लेभल भनेको हामी सिधै प्रधानमन्त्री राष्ट्रपति भन्न जान सक्छौँ होइन।
हजुर हजुर हजुर
सिधै हामी गृहमन्त्रीसँग हामीले चाहिँ हाम्रोबाट निर्वाचित गरेका जानुभएका अहिलेका सामान्य चाहिँ गृहमन्त्रीज्यू रवि लामिछानेजीको चाहिँ होइन त्यहाँ चाहिँ स्वकीय सचिवसँग त यो धेरै कुरा पुगिसकेको छ।
हजुर हजुर
अलि चाहिँ दबाबपूर्ण ढङ्गले हामी हजारौँ मान्छे काठमाडौँमा चाहिँ तपाईँको चाहिँ उतारेर भए पनि होइन यसको चाहिँ न्यायको लागि चाहिँ हामी पहिला डेलिगेसन जान्छौँ।
हजुर हजुर
डेलिगेसन गएर पनि यसको व्यवस्था भयो खोजी भएन भने हामी चाहिँ आन्दोलनलाई चाहिँ अलि चर्काएर चाहिँ दबाबपूर्ण आन्दोलन गर्ने भनेर जुन गरिरहेका छौँ। लाग्छ हामीलाई दबाबपूर्ण आन्दोलन गर्नु पर्दैन, किनभने चाहिँ यो सम्माननीय प्रधानमन्त्रीज्यूले यो सुनिसकेपछि, गृहमन्त्रीज्यूले यो सुनिसकेपछि र तपाईँको यहाँका विकल थकाली जो यहाँको चाहिँ प्रदेश माननीय हुनुहुन्छ उहाँलाई पनि हिजो मैले सम्पर्क गरेँ, उहाँ हाम्रो साथी पनि हुनुहुन्छ, उहाँले पनि यो कुरालाई एकदम इन्ट्रेस्ट दिनुभएको छ।
हजुर हजुर
भर्खरै नयाँ चाहिँ तपाईँको चाहिँ होइन मुख्यमन्त्री पनि नियुक्ति हुनुभएको छ क्या 4 नम्बर प्रदेशमा होइन, त्यहाँ चाहिँ उहाँसँग पनि कुरा गरिन्छ। सबै भएका चाहिँ राजनीतिक दलका चाहिँ पदाधिकारीभित्र रहनुभएका सबैजनासँग हामी डेलिगेसन गएपछि यसको निकास निस्किन्छ होइन, चाहिँ उनको सास र लास पत्ता लाग्छ।
हजुर
अपराधी एकजना होइन 20जना भए पनि गिरफ्तार हुन्छन् भन्ने हामीलाई पूर्ण आशा छ।
हजुर
तपाईँको मिडियाले पनि जुन तरिकाले सम्प्रेषण गर्न खोजिदिनु भएको छ, सही कुराको सम्प्रेषण तपाईँहरूबाट जाने आशा हामी नागरिक युवा दस्ता नेपालले पूर्ण रूपमा राखेको छ।
हजुर हजुर
र चाहिँ यहाँ अहिले यो र त्यो भनेर हामीले आक्षेप लगाएर हिँड्नुभन्दा नि हामी चाहिँ ए लेभलको कार्यक्रम चाहिँ काठमाडौँबाट सुरु गर्छौँ र त्यो ए लेभलको कार्यक्रम भनेको धेरै नै ठुलो हम्मे हम्मे हुन्छ।
हजुर हजुर
र स्वयं मैले बिहान रामहरि खतिवडा जो राज्य व्यवस्थापनका सभापति, नेपाली कङ्ग्रेसका ओखलढुङ्गाका सांसद, केन्द्रीय सांसद भए पनि उहाँ चाहिँ राज्य व्यवस्थापनका सभापति भनेको त सबै राजनीतिक दल सबै नेपाली जनताको सभापति हुनुहुन्छ। उहाँलाई पनि मैले बिहान खबर गरेको छु, यहाँ कुनै पनि राजनीतिक चाहिँ आडमा चाहिँ अपराधी नलुकोस् र चाहिँ आज चाहिँ हड्डी देखिन्छ होला खोताल्यो भने भोलि फेरि 6 वर्ष बितेपछि हड्डी पनि गुम्न सक्छ। त्यस कारणले गर्दा त्यो चाहिँ कस्ता कस्ता कुराहरूको त इन्भेस्टिगेसन भएको छ होइन, तपाईँले चाहिँ त्यसलाई चाहिँ निगरानी गर्नुहोला भनेर तपाईँको दाइलाई भन्दा दाइले यहाँको चाहिँ डिआई साहबलाई गएर भेट्नुहोस् भनेर भन्नुभएको छ।
हजुर।
त्यहाँ डिआई साहबलाई गएर पनि भेटिन्छ।
आन्दोलनकारीहरू जो चाहिँ न्यायको निम्ति आन्दोलन गरिरहेका छन् हैन, र मिनाको चाहिँ खास परिवार हैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यतिखेर आमालाई सम्झिन चाहन्छु होइन, जसले एउटा होइन 9 महिना चाहिँ 10 महिना आफ्नो पेटमा गर्भ राखेर जन्माएको बच्चा, सबभन्दा बढी पीडा त आमालाई छ। प्रेग्नेन्ट भएर गर्भसहित नै बेपत्ता भन्दा दोस्रो दुःख मम्मीलाई छ। त्यस कारणले गर्दा म सर्वप्रथम मम्मीलाई नआत्तिनुहोस् होइन, किनभने तपाईँको साथ दिनको लागि नागरिक युवा दस्ता अहिले चाहिँ होइन केन्द्रीय अध्यक्षको टिम र सचिवालयको टिमसहित यहाँ हामी बसेका छौँ। तपाईँको न्यायको लागि हामीले 2 दिन कार्यक्रम गर्न खोजेको चाहिँ के हो त भने यहाँका मान्छेहरूलाई होइन, तपाईँको चाहिँ यहाँका प्रशासनहरूलाई, यहाँका राजनीतिक दलका साथीहरूलाई चाहिँ एउटा हामीले चाहिँ शङ्खध्वज मात्रै गरेका हौँ।
हजुर हजुर
यो अवस्थामा तपाईँहरूको ध्यान, तपाईँको विचार, तपाईँको आस्था, तपाईँको अपराधप्रतिको मानसिकता के हो त भनेर एउटा WH question मात्रै गरेका हौँ होइन।
हजुर
र भोलि, आज त बिदा छ, भोलिबाट हामी डेलिगेसन सिडिओलाई अनि न्याय 6 जना न्यायाधीश हुनुहुन्छ, प्रथम होइन द्वितीय, दोस्रो, तृतीय न्यायाधीशहरूलाई, त्यहाँ हामी न्यायाधीशहरूको पनि त्यहाँबाट चाहिँ अध्यक्ष चाहिँ सिडिओ हुनुहुन्छ न्यायालयको होइन, जिल्लाभरिको सिडिओलाई, आर्मीको कर साहबलाई होइन, र सशस्त्रको एसपी साहबलाई, र तपाईँको चाहिँ आएर अनुसन्धानको एसपी साहबलाई होइन, र तपाईँको चाहिँ आएर यतापट्टि अदालतभित्र पनि, अदालतभित्रको पनि अध्यक्ष हुनुहुन्छ त्यहाँ होइन, अदालतभित्रको अध्यक्षलाई सरकारी वकिलले चाहिँ ठुलै सहयोग गरिरहनु भएको कुरा हामीले पाएका छौँ होइन।
हजुर
फेरि स्वयं सरकारी वकिललाई अनि डिएसपी साहबलाई, मुद्दा फाँटका सबै अफसरहरूलाई एकचोटि हामी डेलिगेसन जान्छौँ र डेलिगेसन जाँदाखेरि पनि रिजल्टले भनौँ न तपाईँको चाहिँ थाहा पाइहालिन्छ नि, तपाईँको चाहिँ होइन, एउटा भैँसीले राँगो खोज्दाखेरि राँगोले भैँसीले राँगो खोजेको छ कि छैन भन्ने कुरा, त्यो राँगोले भैँसी राँगो नखोजेको भैँसीले त लहर हामीले राँगो अगाडि छोडिदियौँ भने त्यो राँगो पशुले त त्यो राँगो नखोजेको भैँसीलाई छोडेर जान्छ भने हामी त चेतनशील प्राणी प्रहरी कार्यालयमा जाँदा यो चाहिँ अपराधको विषयमा कतिको इन्ट्रेस्ट दिनुभएको छ प्रहरीले भन्ने कुरो त हामीले पनि बुझ्छौँ नि त, हाम्रा यहाँका अभियन्ताले पनि बुझ्छन्।
हजुर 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 हो हो
जसरी चाहिँ सरकारी वकिलले हाम्रो पक्षमा बोलेको कुरा त हामीले भन्यौँ त, उहाँले सहयोग गर्नुभएको छ, हामी उहाँलाई धन्यवाद त दियौँ।
हजुर
तर प्रहरी कार्यालयभित्रबाट त्यस्तो कुरा नहुँदाखेरि यो देशमा धेरै अपराधीहरू लुकेका छन्, निर्मला पन्त जस्ता गुपचुप छन् अनि कतै सेकेन्ड निर्मला पन्त त बनाइएको छैन।
हजुर हजुर
हो कि भन्नुहोस् न भन्ने हामीलाई आशय हुन्छ। अनि प्रत्येक जिल्लामा यसरी एउटा एउटा निर्मला पन्त बनाउँदै जाने हो भने होइन, अनि हाम्रो चाहिँ यो गणतन्त्रको परिभाषा हामीले कसरी परिभाषित गर्ने, अनि हामी जन चाहिँ भावना, जन गणतन्त्र होइन, अनि स्थानीय सरकार हो कि भन्नुहोस् न, अनि हामीले कसरी यत्रो सोसल मिडिया है कसरी हामीले विश्वास गर्ने भन्ने कुरा चाहिँ एकदम गौण विषय छ कि आज चाहिँ त निर्मला पन्तको मात्रै कुरो होइन, होइन आज यो बेपत्ता बनाइएको नानी मिना परिवारको होइन, भोलि त तपाईँको बहिनी, मेरो बहिनी, प्रधानमन्त्रीकै नातिनी पनि गायब हुन सक्छन् नि, हो कि भन्नुहोस् न।
हुनसक्छ।
त्यस कारण यो अवस्था हामी जब हिमोनको कुरा गर्छौँ, कहाँ छ मानवाधिकारवादी, यहाँ पनि होला मानवाधिकारवादीको संस्थाको अफिसहरू होइन, के मानवाधिकारवादी भनेको निलो चाहिँ तपाईँको कपडामा एउटा सेतो अक्षरले लेखेर मानवाधिकारवादीको चाहिँ तपाईँको वैदेशिक डलर खाएर मानवाधिकारवादी पनि चाहिँ बसेको हो भने त उहाँहरूलाई पनि मेरो भन्नु केही पनि छैन होइन। भने त मानवाधिकारवादीले त यो कुरो त थाहा पायो होला त, अस्ति थाहा पाएन ल, यो त हो हल्ला भयो त, म्याग्दी यति सानो बजारमा हो हल्ला भयो त मानवाधिकारवादीले पनि आउनु पर्थ्यो, सोध्नु पर्थ्यो होइन, त्यस कारण सोधेन। तर मानवाधिकारवादीको पनि हामी निवेदन दिन्छौँ यो विषयमा होइन। र हामीले अहिले बी लेभलकै कुरा अब 2 दिन 3 दिन चाहिँ हामी यसलाई नै यो हप्ताभरि चाहिँ हामी बी लेभलकै तरिकाले बढ्छौँ, निरन्तर हुन्छ मिनाको लागि।
कार्यक्रम तपाईँहरूको निरन्तर रहिरहन्छ मिनाको लागि।
र म मिनाको परिवारलाई चाहिँ आश्वासन के दिन चाहन्छु भने अब चाहिँ तपाईँहरू धैर्यता गर्नुहोस् होइन, तपाईँहरूलाई चाहिँ हाम्रो समर्थन छ। यो मात्रै होइन, अरू अरू चाहिँ साथीहरू जसले सुन्नुभएको छैन यो मिडिया हेरेपछि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, किनभने यो दूरदराजमा हामी आएर न्यायको आवाज बोल्ने नागरिक युवा दस्ता नेपाल होइन, ब्याङ्क वित्तीय संस्था लघु वित्तले तपाईँको घरमा होइन, तपाईँका चाहिँ होइन, तपाईँले चाहिँ पसलमा तपाईँका चाहिँ व्यवसाय गरेको ठाउँमा तपाईँहरूलाई मर्न बाध्य बनाउँछ भने पनि तपाईँले नागरिक युवा दस्ता नेपालको प्रत्येक जिल्ला कमिटी, केन्द्रीय कमिटी र तपाईँले हाम्रो युट्युबमा हेर्नुभयो भने पनि हाम्रो नाम नम्बर पाउनुहुन्छ, नभए यही मिडियाबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई न्याय दिने कुरामा हामीले कति पनि कन्जुस्याइ नगरिकन सबैभन्दा डर खरिद बिक्रीको छ, हामी खरिद बिक्री हुनै छैनौँ, पहिलो कुरा कहिले पनि हुने छैनौँ होइन। बरु हामी अभावमा बरु हामी के गर्छौँ भने आह्वान गर्छौँ, तर हामी चाहिँ तपाईँको खरिद बिक्री हुने छैनौँ। खरिद बिक्री हुने थियौँ भने त्यहीँ तातो काँख थियो होइन, हामी तपाईँको चाहिँ जुन चाहिँ पुष्पकमल दाहाल बुवा नै तातो हुनुहुन्थ्यो, त्यहीँ केही चिज पाइन्थ्यो होला। अनि अरबपति दुर्गा प्रसाई दाई हुनुहुन्थ्यो, दुर्गा प्रसाई दाई चाहिँ अलिकति तातो थियो, त्यहीँ बसिन्थ्यो होला होइन। तर हामी चाहिँ अहिले के हो त भने न्यायको खोजीमा हामीले चाहिँ जनताको आवाजलाई बुलन्द गर्दै हिँडेका छौँ र बेनीसँग आएका छौँ। र विशेष गरिकन म नेपालमा अधिराज्यभरि रहनुभएका होइन तपाईँको तमाम दाजुभाइ दिदीबहिनीहरू विदेशमा अप्ठ्यारो पर्नु भएको छ, मेन पावरले दुःख दिएको छ, तपाईँहरूलाई उहाँ पनि बस्न खान गाह्रो छ भने पनि हामीलाई सम्झिनुहोस्। हामी प्रधानमन्त्री कार्यालयमा होइन तपाईँको चाहिँ परराष्ट्र मन्त्री अहिले जो नानकाई श्रेष्ठ हुनुहुन्छ, चाहिँ नानकाई श्रेष्ठसँग हारवार मागेर हुन्छ कि सोसल मिडियाहरूलाई बोलाएर हुन्छ कि अभियन्ताहरू एकट्ठा भएर हुन्छ कि होइन, हामी तपाईँको चाहिँ न्याय दिने पक्षमा छौँ। र चाहिँ भन्दै आज तपाईँले जो प्रश्न सोध्नुभयो यो परिवारलाई हामी पूर्ण रूपमा न्याय नपाइन्जेल यो 6 महिनाको मात्रै कुरो होइन, जबसम्म नानीको सास र चाहिँ लासको व्यवस्था हुँदैन तबसम्म नागरिक युवा दस्ता उहाँहरूको पक्षमा रहने कुरामा चाहिँ म कटिबद्धता र चाहिँ यो प्रमिस चाहिँ म तपाईँको मिडियाबाट गर्न चाहन्छु। आमा नआत्तिनुहोस् होइन, बुवा नआत्तिनुहोस्, दाजुभाइहरू जहाँ जहाँ हुनुहुन्छ, स्वदेश विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरू नआत्तिनुहोस्, हामी तपाईँहरूको दाजुभाइ बनिरहेका छौँ होइन। त्यो आमा गर्भमा जन्मिन सकेन होला, हामी आमा गर्भमा नजन्मे पनि छोरा बन्न सकिरहेका छौँ होइन, र चाहिँ भाउजूको दियोर बन्न सकेन होला होइन, तर पनि दियोर भइरहेका छौँ। र त्यो चाहिँ जुन चाहिँ तोरीपानी भन्ने चाहिँ ओडामा होइन चाहिँ यो बहिनीको पक्षमा वकालत गर्नेहरूको चाहिँ आफन्त बनिरहेका छौँ र उहाँको जसको छोराले चाहिँ यो गल्ती गरेको छ उहाँको परिवारलाई पनि म छोराले गरेको अपराध नलुकाइदिनुहोस् होइन, किनभने त्यो अपराध चाहिँ अपराध हो। त्यस कारणले गर्दा ऊ कष्ट ऊ चाहिँ एउटा चाहिँ होइन कैद जीवन भोगिरहेको अवस्थामा ऊ चाहिँ अहिले पूर्वपक्षको अवस्थामा कैद जीवन बिताइरहेछ, तर चाहिँ उसले गरेको अपराध तपाईँ परिवारले, दाजुभाइले अथवा राजनीतिक दलहरूले लुकाइदिँदाखेरि त्यो तपाईँको परिवारमा पनि त्यो पाप फर्किन सक्छ होइन। त्यस कारणले गर्दा चाहिँ पापको ज्याला मृत्यु हो होइन, त्यो कसैले पनि आफू पनि मृत्युमा पर्ने काम नगरौँ र चाहिँ जो भाइले गल्ती गर्नुभएको छ त्यो भाइले नि सत्य तथ्य बोलिदिएर यो कुरालाई चाहिँ इन्भेस्टिगेसनमा सहज गराउनुहोस् भन्दै हामी नागरिक दस्ता चाहिँ अहिले चाहिँ हामी म्याग्दीबाट मात्रै सुरु गरेका छौँ। यो मैले भनिसकेँ, यो चाहिँ भुसको आगो जस्तो सल्किँदै जान्छ र यसले ठुलो रूप लिन्छ। चाहिँ योभन्दा पहिला नै यहाँको प्रशासनले चाहिँ फेरि पनि इन्भेस्टिगेसनलाई सुरु गरेर यसलाई चाहिँ जे हो सत्य तथ्य प्रमाणित गरिदिनुहोस् भन्ने अनुरोध साथ तपाईँहरूको मिडियाबाट हामी भन्न चाहन्छौँ।